अब अपोजिसन चाहिँ जनता हुन्छन्, अपोजिसन चाहिँ अब मिडिया हुन्छन्, अपोजिसन अब चाहिँ सिभिल सोसाइटी हुन्छ। अलिकति मात्रै खोल्छु है म, यो सबै कुराहरू म खोल्दिनँ किनभने अब गोप्य कोठामा भएको कुराहरू हुन्। मेरो केही एकाधपल्ट केपी ओलीसँग लामो कुराहरू भयो।
त्यसको एउटा दरै प्लेयर त तपाईँ पनि हो नि होइन कोशीमा,
होइन, मलाई त्यो बेलामा अब म लागेँ त्यसमा। काङ्ग्रेसले निर्णय गरेर शेरबहादुरजी जानुभएको होइन नि, वार्ता गरेर उहाँको निर्णय गरेर भारदारी सभामा चाहिँ यसको समर्थन मात्रै लिएको हो।
उहाँकै निर्णय हो यो
उहाँ आफ्नो श्रीमतीलाई लिएर जानुभएको छ, काङ्ग्रेसमा विश्वास छैन उहाँको। यो क्याबिनेटमा चाहिँ रमेश लेखक नभइदिएको भए हुन्थ्यो, अझ गृहमा नभइदिएको भए हुन्थ्यो, किनभने रमेश लेखकलाई देख्ने बित्तिकै मान्छेले चाहिँ शेरबहादुरजीको आदेश पालक भन्छन्। कतैबाट विरोध आएको छैन, तपाईँले ख्याल गर्नुभएको छ? मैले कहीँ पनि एक शब्द विरोधको सुनेको छैन काङ्ग्रेस पार्टीभित्र। मुर्दा शान्ति छाएको छ
आरजु देउवाको विषयमा।
विषय। यसले काङ्ग्रेसको मूल्य पद्धति, काङ्ग्रेसको आदर्श, काङ्ग्रेसको सिद्धान्तमाथि चाहिँ कालो छाया मडारिएको छ। एमालेको पनि केही मानिसहरू नभएको भए हुन्थ्यो, विष्णु पौडेललाई अहिले अर्थमन्त्री नबनाएको भए हुन्थ्यो, उनको पालामा थुप्रै विवादहरू आएका थिए। पार्टी त पुरै कब्जामा छ नि बुढा नेताहरूको,
भनेपछि एउटा डेमोक्रेसीभित्रको लगभग अटोक्रेसी नै
लगभग होइन पूर्णत। डडेलधुरामा आज 10 पल्ट चाहिँ सायद शेरबहादुरजीले जितिसक्नुभयो होला। डडेलधुराको दयनीय अवस्था गएर हेर्दाखेरि म बिचमा पुगेको थिएँ, त्यो कसरी जितायो होला नि त्यहाँको जनताले भन्ने लाग्छ मलाई। आरजु राणा आइसकेपछि सबै त्यो उसैको छेउमा गएर झुम्बिन्छन्, त्यो पनि देखेको छु। नझुम्बिने पनि छन् तर त्यो कम छन्।
आरजु देउवा भर्सेस गगन थापा या डाक्टर शेखर भयो भने पनि के गरेर चेत्दैनन् होइन, जस्तो सुकै भए पनि।
मलाई लाग्छ त्यही हुँदैछ। अब चेत्दैन, त्यो गैँडाको गैँडा छ, अनि नचेतेको देखिएन त, शेरबहादुरजी नचेतेको देखिएन।
गिरिजा बाबुको पालामा पनि बिचौलिया एपेक्स लेभलमा थिए 30 वर्ष अगाडि।
30 वर्ष, म 30 वर्ष अगाडिको कुरा गर्दैछु म। एक्ज्याक्टली।
आज हामी 81 सालमा आउँदा पनि तिनै बिचौलिया घुमिरहेछन्।
अनि शरद सिंहको मात्रै के नाम लिनु, 20 पल्ट भयो भने होइन, बढेका छन्।
एपेक्स लेभलमै छन् कि अलि डाउन भयो?
टेलिभिजनमा यो पहिलोपल्ट यो कुरा हुँदैछ।
पहिलोपल्ट तपाईँले यो कुरा खोल्नुभयो है आज। नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन टकमा हामीले अहिलेको जुन जल्दो बल्दो जुन राजनीतिक अवस्थाहरू हामीले देखिरहेका छौँ, त्यही राजनीतिक जुन सिचुएसन छ त्यसकै पेरिफेरीमा रहेर आज हामी विशेष रूपमा बहस गर्नेछौँ, समीक्षागत कुराकानी गर्ने प्रयास गर्नेछौँ। र त्यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक पुरन्जन आचार्य हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ आचार्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
के छ, मैले पहिलो प्रश्न त्यहीँबाट सुरु गरेँ। अहिलेको समग्र राजनीति जस्तो दुईवटा ठुला दल अहिले जसरी मिलेका छन्, हुन त कङ्ग्रेस एमाले मिलेपछि उहाँहरू आफै भन्ने हुन्छ यो अन्तिम कार्ड हो, भनेको लास्ट कार्ड चाहिँ यो हो, यसको विकल्प छैन, यो हामीले प्रयोग गर्नुपर्ने बाध्यकारी अवस्था आयो। हिजोको दिनमा पनि इतिहास साँची छ, विषम परिस्थितिमा कङ्ग्रेस एमाले मिलेका छ, यो लास्ट कार्ड हो, यो भएन भने लोकतन्त्र धरापमा पर्छ, संविधानका केही बुँदाहरू संशोधन गर्ने स्थिति छ, सुशासन स्थापित गर्ने स्थिति छ, त्यसैले हामी मिल्यौँ, यो अन्तिम कार्ड हो भनेर कङ्ग्रेस एमाले अहिले मिल्दै गरेको अवस्थामा फेरि पब्लिक पत्याउँदैन के, फेरि अर्कोतर्फ त गजब त्यहाँ छ।
हो,
समग्रमा अहिलेको यो राजनीतिक सिचुएसनलाई, यो परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो अब एउटा यो पाँचौँ पटक हो कङ्ग्रेस र एमाले मिलेको। अब दुई तिनवटामा त म पनि सँगै साथै छु होइन। अब यसमा पनि म कुन स्टेजसम्म सँग र सँग थिएँ, साथै थिएँ भन्ने कुरा पनि भनौँला। अहिले यो परिस्थितिको उपज हो। परिस्थिति चाहिँ कसरी निर्माण हुँदै जाँदो रहेछ भन्दाखेरि अहिलेसम्म 4 पटकको कङ्ग्रेस एमाले गरेको यस्तो सहयात्रा, यो सङ्गम चाहिँ सफल भएको छ। चाहे त्यो संविधान ल्याउनमा होस्, चाहे त्यो 56को चुनाव गराउनमा होस्, चाहे त्यो 48-49मा चाहिँ 47-48को संविधान ल्याउनु होस्, या 56को आम निर्वाचन गराउनु होस्, या अस्ति भर्खर आएको 72 सालको संविधान निर्माणमा होस्, कङ्ग्रेस एमालेको के भएको नि यो दुईवटा पार्टी मिल्दाखेरि चाहिँ नेपालमा थुप्रै चाहिँ राजनीतिक निकास चाहिँ निस्किएका छन्। अहिलेको यो कङ्ग्रेस एमालेको मिलनको चाहिँ दुईवटा चाहिँ न्यारेटिभ डेभलप भएको छ। जनतामा एउटा न्यारेटिभ छ होइन, उनीहरूको चाहिँ डकुमेन्टमा अर्को न्यारेटिभ छ। अब जनतामा के छ भनेर भन्दाखेरि चाहिँ प्रचण्ड नेतृत्वको सरकारले ठुल्ठुला भ्रष्टाचारहरूमा हात हाल्न थालिरहेको थियो। रवि लामिछाने गृहमन्त्री, तत्कालीन गृहमन्त्री एग्रेसिभली चाहिँ अगाडि बढिरहेका थिए र त्यसले चाहिँ एमालेको सचिवालयभित्र, निजी सचिवालयभित्र केपी ओलीजीको र शेरबहादुरजीको परिवारभित्र दबाबहरू सिर्जना भयो। त्यस्तै दबाबमध्ये एउटा दबाब चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ जियो पोलिटिक्सको पनि थियो। त्यो के थियो भन्दाखेरि चाहिँ प्रचण्डजीको नेतृत्वमा बनेको सरकारलाई एमाले समर्थन दिइरहेको कुरा कुनै न कुनै अन्तर्राष्ट्रिय र चाहिँ छिमेकी शक्तिहरूलाई मन परिरहेको थिएन। अब हेर्नुहोस्, यहाँ तिनवटा कुरा जोडियो। एकातिर हामी उनीहरूको चाहिँ डकुमेन्टमा हामी संविधान निर्माणको लागि चाहिँ राजनीतिक स्थायित्वको लागि सुशासनको लागि भनेर लेखिएको छ 7 बुँदामा। मैले त्यो पढेँ, जुन अब बाहिर आयो त्यही पढेँ होइन,
मैले पेपरमा जुन 7 बुँदा भनेर आयो त्यही पढ्नुभयो,
आएको त्यही पढेँ, त्यही दिन नै पढेको अझ त्यस्तै त्यही दिन हो कि त्यसो भोलिपल्ट बिहान मैले काङ्ग्रेसका केही नेताहरूलाई, शेरबहादुर बाहेकका नेताहरूलाई ए यस्तो डकुमेन्ट आएको छ भनेर वाट्सएपमा पठाइ पनि दिएको थिएँ है।
भोलिपल्ट बिहान होला।
उनीहरूले पत्याएका थिएनन्, कहाँ यति चाँडै चाहिँ यो चाहिँ उल्टापुल्टा हुन्छ पनि भनेका थिए। अब एकातिर यी दुई ठुला दलले अत्यन्तै गोप्य शैलीमा, छापामार शैलीमा सरकार निर्माण, संविधान निर्माण, नयाँ ढङ्गले संविधानमा नयाँ परिमार्जन, सुधार, सुशासनको नयाँ प्रत्याभूति भनिरहेका छन्। अर्कोतिर जनता चाहिँ त्यो कुरा भन्दा पनि यी भ्रष्टाचारमा भ्रष्टाचारीहरूलाई जोगाउनको लागि यो सरकार बनेको भन्ने छ। अर्कोतिर छरछिमेकमा के छ भनेर भन्दाखेरि चाहिँ एक छत्र कम्युनिस्ट सत्ता थियो, कमसेकम त्यसलाई चाहिँ ब्रेक लगाइयो र अब चाहिँ के छ भने एउटा माओवादीलाई बाहिर निकालियो, कङ्ग्रेस र एमाले मिल्यो र त्यसले उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ जियो पोलिटिक्समा, इन्टरनेसनल चाहिँ पोलिटिक्समा अलिकति आश्वस्त पारेको बुझिन्छ। अब यो बन्नुपर्ने थियो कि थिएन, यसको औचित्य छ कि छैन भनेर भन्दाखेरि चाहिँ यो संविधानलाई सुधार गर्ने समय आइसक्यो, यसको परिमार्जनको समय आइसक्यो, यसलाई परिमार्जन गर्नुपर्छ, हरेक 10 वर्षमा यसलाई सोच्नुपर्छ भनेर संविधानमै लेखिएको छ। र यो म एउटा ऐतिहासिक कुरा भनौँ, संसारको सबभन्दा पहिलो संविधान, लिखित संविधान बनेको चाहिँ अमेरिकामा हो। अमेरिकामा संविधान लेख्ने चाहिँ जेफर्सन, जो पछि अमेरिकाको राष्ट्रपति पनि भए। त्यो संविधान लेख्ने सन्दर्भमा फिलाडेल्फियामा म्याडिसन भन्ने पनि, जो पछि अमेरिकाको राष्ट्रपति पनि हुन्छन्, वासिङटन, जर्ज वासिङटन, जेफर्सन, त्यसपछि म्याडिसन, यी तिनै चाहिँ के छ भने स्वतन्त्र अमेरिकाको लागि लडेका मानिसहरू थिए। म्याडिसनले के भन्छ भन्दाखेरि चाहिँ जेफर्सनलाई, त्यो संवाद फेमस भएको हुनाले यहाँ यी सान्दर्भिक छ।
प्लिज।
जेफर्सन के लाग्छ तिमीलाई, यो संविधान चाहिँ ठिक छ, यो संविधानले चाहिँ 500 वर्ष टिक्छ भन्छ, यसलाई सुधार गर्दै लिएर जाने हो भने यो 5000 वर्ष पनि टिक्छ, यसलाई सुधार गर्दै लिएर नजाने हो भने यो 50 वर्ष पनि टिक्दैन भन्छ उनले, जेफर्सनले।
जेफर्सनले।
मेन राइटर ऊ हुन्छ है। अनि यसलाई कुन कुन बेलामा सुधार गर्नुपर्छ भन्छ। हरेक 2 दशकमा उसले त्यहाँ भनेको छ, समाजको संस्कृति, समाजको मूल्य पद्धति, युवाहरूको चाहना र चाहिँ त्यसै गरी चाहिँ हाम्रो अर्थतन्त्रको परिवेश र त्यसको चाहिँ आधारहरू सबै नयाँ नयाँ आउँछन्। कस्तो दूरदर्शी भनेको नि मैले। त्यसै कारणले उसले अझ 19 वर्ष कति महिनामा संविधान चेन्ज गरेन भने त्यो संविधान डेट एक्सपायर हुन्छ भनेको छ। यसलाई चाहिँ समयकालमा त्यो अनुसारले, त्यो समयको त्यो मागेको डिमान्ड अनुसार यसलाई परिमार्जन गर्नुपर्छ भनेको छ। नेपालमा चाहिँ यही संविधानमा 10 वर्षपछि यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ भनेर लेखिएको छ। अब अहिले 10 वर्ष पुग्न आँट्यो, 9 वर्ष भयो।
भयो।
अहिले छलफल गऱ्यो भने यसलाई 1-2 वर्ष लाग्छ। संविधान संशोधन गर्ने कुरा त हठात हुँदैन। त्यसमा चाहिँ सरकारमा जतिसुकै पर्सेन्टेज भए पनि एमाले र कङ्ग्रेस र अहिले भएको सत्ताधारीहरू मिलेर संविधान संशोधन गर्छु भनेर अगाडि आयो भने पनि राष्ट्रिय सहमतिको खोजी त गर्नु पर्यो। एकपल्ट राष्ट्रभित्र भएका नागरिक समाज, मिडिया, आम जनता, सीमान्तकृत, दलित, आदिवासी, जनजाति, यो सबैले अपनत्व हुने गरी संविधान परिमार्जन गर्नु पर्यो। कङ्ग्रेस एमाले भित्र मात्रै यी सबै अटाएका त छैनन्, होइन? अब यही मिडियालाई भनौँ न, अब आजको प्रतिपक्ष को हो भन्दाखेरि अहिले युरोपमा पहिलो पार्टी सरकार बनाउँछ, दोस्रो पार्टी प्रतिपक्ष भन्न छोडिसके। आजको संसारको युरोपको एउटा चाहिँ ठुलो चाहिँ डिबेट के छ भने अब सिभिल सोसाइटी, मिडिया प्रतिपक्ष हो भन्छ युरोपमा।
ए युरोपमा सिभिल सोसाइटी र मिडिया चाहिँ प्रतिपक्ष भए, त्यहाँ अपोजिसन पार्टीको चाहिँ इफेक्ट देखिएन।
यो डिबेट छ, प्रतिपक्ष सरकार अपोजिसन पार्टीको त्यहाँ कन्सेप्ट कन्सेप्ट करिब करिब त्यहाँ कमजोर हुँदै गएको छ।
ओहो।
तिमीहरू फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार बनाए पनि हुन्छ, थर्ड पार्टी पनि मिले हुन्छ भनेको छ। यो डिबेट इनिसिएट छ। यो यसको पछाडि पनि केही सैद्धान्तिक अवधारणा छन्। त्यो के छ भन्दा 500 वर्ष अगाडि इन्डस्ट्रियल रेभोल्युसन पछि क्यापिटलिजम र सोसलिजम आयो, कार्ल मार्क्सको चाहिँ उत्थानपछि। अब ती दुइटैको सन्दर्भ अहिले सर्भिस सेक्टर पनि आयो। त्यतिखेर चाहिँ अब इन्डस्ट्रियल सेक्टर आएको थियो, जसलाई इन्डस्ट्री हो। त्यतिखेर आएको दुईवटा क्लास, एउटा क्यापिटलिस्ट क्लास र अर्को प्रोलेटेरिएट जसलाई सर्वहारा भन्छन्। त्यो दुईवटा क्लासको बिचको द्वन्द्वले चाहिँ दुईवटा सिस्टम डेभलप भयो। एउटा डेमोक्रेटिक सिस्टम जसलाई कालान्तरमा सुरुमा ब्रिटिस र चाहिँ केही युरोपियन राष्ट्रहरूले लिड गरे, आज आएर चाहिँ त्यो क्यापिटलिजमलाई र त्यो पोलिटिकल सिस्टमलाई अमेरिकाले लिड गरिरहेको छ। अर्को धेरै पछि आएर मार्क्सिजम लिएर चाहिँ सोभियत सङ्घले गर्यो। अब अहिले के भनाइ छ भने त्यहाँ म एक दशक अगाडिदेखि नै त्यहाँ भनाइ छ, यो खास गरी यो इटाली, अस्ट्रिया, जर्मनी, म गएको देशहरू चेक रिपब्लिक, हङ्गरी, अनि यतापट्टि आएर चाहिँ स्विजरल्यान्ड, सबैतिर चाहिँ के डिबेट थियो भने त्यहाँको एडिटोरियलमा, त्यहाँको पेपरहरूमा, अनलाइनमा के भन्दै थियो भने होइन अब यो अपोजिसनको कन्सेप्ट चाहिँ पार्लियामेन्टभित्र हुँदैन, अब अपोजिसन चाहिँ जनता हुन्छन्, अपोजिसन चाहिँ अब मिडिया हुन्छन्, अपोजिसन अब चाहिँ सिभिल सोसाइटी हुन्छ भन्ने त्यही डिबेट चाहिँ त्यहाँ काफी ओपिनियनहरू त्यहाँ बिल्डअप भइरहेको छ। मैले चाहिँ यो अहिलेको काङ्ग्रेस एमालेको ठुलो पार्टीको सरकार बन्नुभन्दा पहिले मैले यो कुरो डिबेटमा ल्याएको थिएँ। आज त्यहाँ जाने एकपल्ट भोट लिएर अनि त्यहाँ गएर 5 वर्ष मनपरी गर्ने छुट तिमीहरूलाई अब हुँदैन, किनभने अब चाहिँ अपोजिसन चाहिँ मिडिया हुन्छ, सिभिल सोसाइटी हुन्छ, आम नागरिक। मैले अगर नेपाली काङ्ग्रेसलाई भोट हालेको छु, मेरै उम्मेदवार छ या मेरै चाहिँ फादर या मेरै दाजु छ भने पनि उसले ठिक ढङ्गले राष्ट्रको हितमा काम गरेको छैन भने म पनि अपोजिसन बन्ने, हरेक भोटर अपोजिसन बन्नुपर्छ भन्ने छ अहिले। र यो आइडिया अहिले थिग्रिँदैछ, यसमा अझै डिबेट हुँदैछ। त्यसको एक ढङ्गको प्रयोग नेपालमा भएको छ अहिले।
भएको छ नेपालमा, त्यो देख्नुहुन्छ तपाईँ?
होइन, अहिले के भएको छ भन्दाखेरि चाहिँ कङ्ग्रेस र एमालेलाई अहिले यसमा म भन्नु अलिकति मात्रै खोल्छु है, म यो सबै कुराहरू म खोल्दिनँ किनभने अब गोप्य कोठामा भएको कुराहरू हुन्। मेरो केही एकाधपल्ट केपी ओलीसँग लामो कुराहरू भयो, त्यो सुवर्ण अवसर मैले पाएँ। झन्डै लामो लामो, उहाँ फेरि छोटो कुरा होइन, लामो, उहाँको 8-9 बजे गयो भने 12-1 त बजिहाल्ने होइन। उहाँ यो कुरामा कन्भिन्स हुनुहुन्थ्यो कि चाहिँ नेपालमा अब चाहिँ 3-4वटा कुरा गर्नुपर्छ भन्ने कुरामा। अनि के कुरा भन भन्दा हामी छलफल गऱ्यौँ, यस्तै यस्तै लामो छलफल भयो, उहाँले नै धेरै सुनाउनु भयो। नेपाललाई अब राजनीतिक स्थिरता नदिने हो भने नेपाल चाहिँ के छ भन्दाखेरि चाहिँ बर्बाद हुन्छ भन्ने थियो। राजनीतिक स्थिरता दुईवटा मात्रै पार्टीले दिन सक्छ, त्यो कङ्ग्रेस र एमाले मिल्नै पर्छ भन्ने यो चाहिँ एजेन्डामा चाहिँ एमाले, त्यसमा पनि केपी ओलीजी कसिएरै लाग्नुभएको थियो। त्यही सन्दर्भमा मैले भेटेको थिएँ। त्यही सन्दर्भमा हामीले कङ्ग्रेस र एमाले मिलेर एउटा प्रयोग गरौँ न त भनेर चाहिँ उहाँसँगै कोशी प्रदेशको सरकार बन्यो केदार कार्कीको बेला, त्यो बेला यी सारा विचारहरू
केदार कार्कीको बेला, त्यसको एउटा दरै प्लेयर त तपाईँ पनि हो नि होइन कोशीमा?
होइन, मलाई त्यो बेलामा अब म लागेँ त्यसमा। त्यसको त्यहाँ त्यो एउटा कास्टिङ थियो, त्यो कास्टिङ थियो। त्यसको पटाक्षेप हामी चाहिँ के थियो भने कङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु पर्छ भनेर यहाँ हामीले चाहिँ शेखर कोइरालासँग काफी डिबेट गरेका थियौँ। शेखर कोइराला पछि गगन पनि र एमाले पनि मिल्नुपर्ने कारण चाहिँ त्यो चाहिँ केही एजेन्डाहरू तय गरौँ, केही एजेन्डाहरू सुशासन कसरी दिने, विकास निर्माणलाई कसरी गति दिने, संविधानमा कहाँ कहाँ चाहिँ परिमार्जन गर्ने, यस्ता चाहिँ 10-15वटा चाहिँ बुँदाहरू लेखेर हामी चाहिँ छलफलमै थियौँ र गर्नुपर्छ यो भन्ने कुरामा यसमा एमालेवालाहरू चाहिँ एमालेको नेतृत्व पङ्क्ति खास गरी बडो जबरजस्त किसिमले इमान्दारीका साथ लागेको म बुझ्दथेँ। तर अब के भयो भन्दाखेरि चाहिँ नेपालको राजनीति चाहिँ सबै राजनीतिको सीमा चाहिँ हाम्रो बाहिरबाट पनि प्रभावित हुन्छ। हाम्रो पोलिटिकल बाउन्ड्रीभित्र मात्रै हाम्रो राजनीति हुने हो भने यो नेपाल देश अहिले अर्कै हुन्थ्यो होला। हामीलाई चाहिँ केदार कार्कीको नेतृत्वमा त्यहाँ सरकार बन्ने बित्तिकै त्यहाँ एमालेको प्रवेश निषेध भयो सरकारमा,
एकदमै ढोका बन्द भयो।
ढोका बन्द भयो। त्यति मात्रै ढोका बन्द भएन, त्यो प्रयोगकर्ताहरूलाई चाहिँ धेरै किसिमले घेराबन्दी गर्ने ठाउँ पनि भयो। त धन्न के हो भने त्यो प्रयोग अगाडि नबढोस् भनेर पुष्पकमल दाहालजी जो प्राइम मिनिस्टरै हुनुहुन्थ्यो, शेरबहादुर देउपा जो उहाँलाई समर्थन गरिरहनु भएको थियो, दुवैजनाले हामी नै केदार कार्कीलाई समर्थन गर्छौँ भनेर त्यहाँ चाहिँ एमालेको विरुद्ध निषेध भयो। हेर्नुहोस् है त, अब यसमा केही काङ्ग्रेस कार्यकर्ताहरू र चाहिँ केही काङ्ग्रेस नेतृत्व पङ्क्ति पनि डरायो होइन। अब डरायो कि भने अब पार्टी फोडेर जान सक्ने बाटो त्यो अलिकति दुर्भाग्यपूर्ण हुन्थ्यो। अब पार्टीभित्र चाहिँ त्यो जुन साइजेबल शक्ति हुन्छ नि, त्यो शक्ति पनि सञ्चित नभइरहेको अवस्था थियो र त्यो प्रयोग चाहिँ कोशी प्रदेशमा जुन आज राष्ट्रिय रूपमा भइरहेको छ नि, आज जुन कर्म शेरबहादुरजी गर्दै हुनुहुन्छ कि एमालेसँग मिलेर जाउँ भनेर भन्ने कुरा त शेखर कोइराला एन्ड कम्पनीले त झन्डै झन्डै एक वर्ष अगाडि नै सुरु गरिसकेको थियो, कोशीमा प्र्याक्टिकलै भइसकेको थियो।
त्यो पनि कोशीमा प्र्याक्टिकलै भइसकेको छ नि, व्यवहारमै आइसकेको छ। अब जस्तो नि आचार्यजी, तपाईँले कोशीको गजबको एउटा स्मरण गराउनु भयो। अहिले केपी शर्मा ओलीको नेतृत्वको जसरी सरकार बन्यो, अहिले धारा 76 को उपधारा 2 टेकेर नै राष्ट्रपतिले नियुक्त गर्नुभएको छ होइन। विश्वासको मत त 4 अनुसार चाहिँ अब 30 दिनभित्र लिन बाँकी नै छ, 6 गते सम्बोधन छ उहाँको पार्लियामेन्टमा, त्यो एउटा पार्ट छ। हिजो सर्वोच्च अदालतमा थुप्रैवटा वकिलहरूको चाहिँ अधिवक्ताहरूको टिमले चाहिँ रिट दायर गरेका छन्, पेशी पनि 6 गते तोकिएको छ। अब कोशीको तपाईँले कुरा उठाइ नै हाल्नुभयो। कोशीको कङ्ग्रेसको संसदीय दलको नेता उद्धव थापा थिए होइन, एमालेको चाहिँ हिक्मत कार्की, ठुलो party UML, second largest party Congress. हिक्मतजी अल्पमतमा परेपछि उद्धवजी त्यहाँनिर मुख्यमन्त्री हुनुभयो, प्रदेश प्रमुखले त बनाउनु भयो। हिक्मत कार्की कोर्टमा आउनुभयो, कोर्टमा आएर उहाँले रिट हाल्नुभयो। सर्वोच्चले के भनिदियो भने अदालतले 3 अनुसार जाऊ भनेर फेरि ठुलो दलको हैसियतमा, दलको नेताको हैसियतमा उहाँ फेरि मुख्यमन्त्री हुनुभयो। त्यही बेला यहाँहरू चाहिँ एक्टिभ भएर केदार कार्की अथवा एमालेसँग यो खालको स्थिति आएर धारा 5 अन्तर्गत चाहिँ केदार कार्की चाहिँ मुख्यमन्त्री हुनुभयो। अहिले के लाग्छ, रिट परेको छ, अहिलेको यो संविधान र कानुन त्यहाँ भलै प्रदेशमा धारा 168 एक्टिभ हुन्छ, यहाँ 76 हुन्छ, तर कपी पेस्ट नै छ नि त, भित्रको कन्टेन्ट त सेमै हो। भनेपछि अहिलेको यो कानुनी पाटो र ओलीजी विरुद्धको रिट जुन दर्ता भएको छ नियुक्ति विरुद्ध गैर संवैधानिक भनेर, यसलाई चाहिँ कसरी हेर्नु भएको छ त यहाँले?
होइन, हेर्नुहोस्, यो कस्तो छ भने यहाँ माथि केपी ओलीजीले संसद विघटन गर्दा सुप्रिम कोर्टको निर्णय छ, के छ भने वैकल्पिक सरकार बन्ने सक्ने अवस्थासम्म संसद पनि विघटन हुँदैन र जुनसुकै धाराबाट पनि सरकार बन्न सक्छ भन्ने छ। केदार कार्कीले अस्ति दिएको रिट जुन थियो नि,
त्यो पाँच वाला हो त्यो त, 5 वाला।
होइन, उसले 5बाट ऊ चाहिँ हटिसकेपछि उसले चाहिँ अब म फेरि त्यसमा पुनर्स्थापित हौँ भनेर जुन यहाँ निवेदन हालेको थियो, त्यसमा चाहिँ उसलाई चाहिँ यो किसिमले अहिले जुन किसिमले चाहिँ त्यहाँ सरकार बन्यो, सायद भनौँ 76 चाहिँ 2 अन्तर्गत चाहिँ होइन, या त्यही कपी पेस्ट अनुसारको चाहिँ दुई दल मिलिसकेपछि र बहुमत पुगाइसकेपछि सरकार बन्न सक्छ भन्ने किसिमको सुप्रिम कोर्टको निर्णय चाहिँ फेरि पनि चाहिँ आएको छ।
हजुर,
मलाई चाहिँ के लाग्छ भने अब यसमा चाहिँ अब म त्यति धेरै संविधानिक चाहिँ संविधानविद पनि होइन म, तर राजनीति बुझ्नेले संविधान के
यो फेरि कानुनी कुरा पनि होला फेरि अलिकति होइन। त्यतिखेर तपाईँ त्यही भएको हुनाले अलिक झल्याँसो सम्झाइदिनु भयो क्या मलाई, अनि मैले प्रश्न गरिहालेँ।
होइन। त्यतिखेर पनि के थियो भनेर भन्नु, त्यतिखेर त उसँग बहुमत कमान्ड थियो नि, बहुमत लिएर गएको हो नि ऊ त, उसँग 8 जना भए पनि उसलाई सरकार
मैले हिक्मत कार्की र उद्धव थापाको केस मैले भनेको, केदार कार्की त त्यसपछिको कोर्समा 5बाट आउनुभएको हो।
होइन, यी सबैले कसैले पनि बहुमत पुगाउन सकेका छैनन् क्या विश्वासको मतमा, यिनीहरूको बहुमत पुगिरहेको छैन।
उद्धवजीले त बहुमतकै हस्ताक्षर बोकेर जानुभएको।
त बोकेर के गर्नु, त्यो चाहिँ पुष्टि भयो त, अब सभामुख समेतको सही थियो,
त्यो फेरि सभामुख पनि विवादमा कस्तो गन्जागोल थियो।
सभामुख पनि त्यसै कारण
अनि गण्डकीमा पनि लगभग त्यस्तै भएको थियो, हाम्रो सुरेन्द्र पाण्डेको केसमा पनि त्यस्तै नै भएको थियो।
पार्टी त्यस्तै भएको, त्यस्तै भएको।
खैर जे होस्, भनेपछि जे होस् त्यस बेला पनि तपाईँहरूले चाहिँ त्यो खालको कोसिस, त्यो खालको एउटा प्र्याक्टिस चाहिँ
एक्ज्याक्टली हामीले होइन, हामीले हाम्रो थुप्रै कोसिसहरू फेल खाएको थिए होइन, त्यसमा त्यस्तो बाजी मारी होइन।
त्यसमा चाहिँ बाजी मारिदिनु भयो।
त्यहाँ वास्तवमा काङ्ग्रेस एमालेको सरकार त्यतिखेरै बन्नु पर्थ्यो, त्यतिखेरै प्रचण्डको सरकारको विरुद्धमा चाहिँ काङ्ग्रेस एमाले यहाँ पनि मिल्नु पर्थ्यो। मुलुकको हितमा, नेपाली जनताको हितमा त्यो बाटो नै चाहिँ गलत थियो, जुन बाटोमा चाहिँ थर्ड पार्टीले चाहिँ यी दुवैलाई ब्ल्याकमेलिङ झैँ गरेर सरकार बनाइरहेको थियो। त्यो चिज चाहिँ डेमोक्रेसीमा म जस्तो मान्छेको लागि पचिरहेको थिएन, त्यो अपाच्य नै थियो, गाह्रो पनि थियो। तर अब बहुमत पुगाइसकेपछि त प्राविधिक रूपले मान्नु पनि पर्यो होइन, नमान्दा हामी के गर्न सक्छौँ र? हामी खालि सडकबाट आन्दोलन गर्न सक्ने हो, त्यो पनि अब राजनीतिक पार्टीहरूले आन्दोलनको आह्वान नगरिकन नेपालमा गाह्रो छ सस्टेन गर्न। त्यसै कारणले अहिले जे भएको छ, मुख्य कुरा आज जे भएको छ, अब मेरो विचारमा म जति बुद्ध छु राजनीति, यो रिट हाल्ने त यहाँ एक किसिमको मान्छेहरूको चलनै भइसकेको छ, एउटा आफ्नो पनि प्रचार प्रसार हुन्छ, साँच्चै नै भइ पनि हाल्छ भन्ने पनि छ। तर मलाई लाग्छ के छ भने अहिलेको यो सरकार जुन शक्तिले निर्माण भएको छ, यसलाई सुप्रिम कोर्टले च्यालेन्ज गर्न सक्दैन, गाह्रो छ, करिब करिब असम्भव छ।
गाह्रो छ, अब आचार्यज्यू, मैले अब अर्को प्रश्न जोड्न चाहेँ। जस्तो अहिले पब्लिकले भनेको कुरा र एमाले कङ्ग्रेसले दलहरूले भनेको कुरा एउटा छ। अब कानुनमा पनि मैले गइनँ, किनभने दलहरूको कुरा छ पोलिटिकल लेजिटिमेसीको, होइन। अब फेरि लयरहरूको कुरा के छ भने त्यो हुँदैन, कन्स्टिट्युसनल्ली नै हामी अगाडि बढ्नुपर्छ भन्ने उनीहरूको कुरा छ। खैर कोर्टले के गर्छ, तर आजको दिनमा
यस्तो फेरि कोर्टमा गइसकेपछि धेरै विवाद पनि नगर्नु होला।
नगरौँ। जस्तो अब आजको दिनमा पब्लिकले जुन कुरामा आशंका गरेको छ नि, दुईवटा कुरामा, एउटा त्यही अघि फाइलका कुरा, करप्सनका कुराहरू नै आइहाले, आफ्ना मान्छेलाई जोगाउन अथवा आफ्नो सचिवालय या कसैको परिवार। अर्को कुरा चाहिँ फेरि यहाँ के आइरहेछ भने लोकतन्त्रमा यहाँले अहिले युरोपको कुरा गर्नुभयो, प्रतिपक्षी चाहिँ सिभिल सोसाइटी र मिडियाको कुरा गर्नुभयो। तर अहिले पनि हाम्रो मुलुकमा के छ भन्दाखेरि लोकतन्त्रको कुरा गर्दाखेरि चाहिँ प्रतिपक्षी जुन पुरानो नै थ्योरी हो यो, प्रतिपक्षीको चाहिँ सदन हुन्छ होइन, रुलिङ पार्टीको चाहिँ गभर्मेन्ट हुन्छ भन्ने एउटा जुन थ्योरी छ, त्यसमा चाहिँ ठुला ठुला दुईवटा पार्टी मिल्ने हो भने त त्यो एक किसिमको लोकतन्त्रको ब्युटी नै मर्छ, सुन्दर पक्ष नै मर्छ भन्ने एउटा त्यो आशंका। अर्को चाहिँ यो के फाइलहरू खुल्छ, अब नामै किटान गरेर भन्दा गिरिबन्धु खुल्छ, नक्कली भुटानी शरणार्थी प्रकरणको कुराहरू अगाडि बढ्छ, ओम्नी यति लगायत अनेक छन्। तर यी दुईवटा विषय चाहिँ अब बेचन झा पक्राउ परेपछि बेचैनी हुने भन्ने यावत कुराहरू छन्। अब यसको पुष्टि चाहिँ भोलिको दिनमा यी नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट लगायतका कुराहरू खुल्छन् खुल्दैनन्, कतिको लोयल्ली जान्छन् भन्ने कुराले नै पुष्टि गर्छ कि के गर्छ? अब
अब यस्तो छ हेर्नुहोस्, हामीले बुझिरहेको परम्परागत चाहिँ वेस्टमिनिस्टर मोडलमा संसदीय अभ्यासमा चाहिँ जुन हामीले बुझिरहेका छौँ, जुन चाहिँ प्र्याक्टिसमा पनि छ 300-400 वर्षदेखि होइन, म्याग्ना कार्टादेखि नै चाहिँ झन्डै झन्डै चाहिँ इभल्भ भएर आएको छ यो। यताको 200-400 वर्षको चाहिँ प्र्याक्टिसमा लार्जेस्ट पार्टी चाहिँ सरकारमा बस्छ र अर्को चाहिँ ठुलो पार्टी प्रतिपक्षमा बस्छ भन्छ। त्यो हिसाबले नेपालको अहिलेको प्रयोग चाहिँ अलि अनौठो जस्तो लाग्न सक्छ, त्यो कुरा सही हो। अब यसले चाहिँ के त, यसले चाहिँ ठिक दिशा समात्दछ भनेर भन्दा नेपालमा फेरि यो पहिलोपल्ट भएको होइन, कङ्ग्रेस एमाले मिलेर 4 पल्ट पहिला पनि यो परिणाम देखाइसकेका छन्। एउटा निश्चित उद्देश्यको लागि यो मिल्दाखेरि त्यो चाहिँ नेपाली जनताको लागि र मुलुकको लागि चाहिँ सकारात्मकै चाहिँ निर्णयले ल्याएको छ, यसलाई यति बुझौँ। त्यसै कारणले यसलाई अहिले शङ्काको लाभ दिउँ। यो नभएको भए हुन्थ्यो भन्न पनि सकिन्छ होइन, नभएको भए लार्जेस्ट पार्टी काङ्ग्रेसले नै नेतृत्व लिएर अझै डेमोक्रेटिक चाहिँ मतलब पार्टीहरूलाई गोलबद्ध गरेर सरकार बनाएर चाहिँ लेफ्ट पार्टीहरूलाई अपोजिसनमा राखेको भए त्यो अझै भाइब्रेन्ट नेपाल हुन्थ्यो होला, त्यसले सोसियल जस्टिसको लागि काम पनि गर्थ्यो होला। तर अब कम्युनिस्ट पार्टीहरू प्रतिपक्षमा बस्न धेरै चाहिँ रुचाउँदैनन् नेपालमा, कुर्सी चाहिन्छ।
कुर्सी चाहिँ छ,
त्यो अब हेर्नुहोस् न, प्रचण्डजी त यो 15 वर्षमा त 13-14 वर्ष दुईवटा सरकारमा केही सानो कालको लागि सरकारमा हुनुहुन्न, नभए चाहिँ सबभन्दा बढी चाहिँ सरकारमा बसेको पार्टी त पुष्पकमल दाहालजीको माओवादी हो नि। जङ्गलबाट आएदेखि भूमि उपर भएदेखि यो पार्टीले सत्ताको चाहिँ चास्नीमा डुब्नु बाहेक अरू केही काम गरेको छैन। पहिलो कुरो तपाईँको अब तपाईँले जहाँसम्म जनमतको चाहिँ शङ्का, जनमतले बनाएको न्यारेटिभ र अहिले चाहिँ पार्टीहरूले बनाएको न्यारेटिभ, चाहे चाहिँ भ्रष्टाचारका जुन यसमा एक्जाम्पलहरू विभिन्न छन्, भ्रष्टाचारका केसहरू झन्डै झन्डै 20-22 वटा। म हिजो अर्जुन पराजुलीले चाहिँ निर्माण गरेको क्याबिनेट हेर्दै थिएँ, उनले चाहिँ त्यस्तै लेखेका छन्, गिरिबन्धु टी स्टेट प्रधानमन्त्री होइन, अनि के
नक्कली भुटानी आरजु देउवा, टिकापुर जग्गा,
परराष्ट्र मन्त्री, अनि त्यहाँ बाल मन्दिर केस, के प्रकाशमान सिंह, यो मन्त्री, त्यहाँ सारा मन्त्रीहरूलाई लिएर एउटा कविता कोरिएको छ अर्जुन पराजुलीको, त्यो अहिले भाइरल पनि भएको छ।
प्रकाशमान सिंह,
अब मलाई राम्रो के लाग्थ्यो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ प्रकरणमा जाने मानिसहरू जुन चाहिँ गएका छन् नि मन्त्रीमण्डलमा, यो क्याबिनेटमा चाहिँ रमेश लेखक नभइदिएको भए हुन्थ्यो, अझ गृहमा नभइदिएको भए हुन्थ्यो। किनभने रमेश लेखकलाई देख्ने बित्तिकै मान्छेले चाहिँ शेरबहादुरजीको आदेश पालक भन्छन् होइन, त्यस कारणले गर्दा गृह प्रशासनमै शेरबहादुरजीलाई दबाब थियो होला हिजो, रवि लामिछानेको दबाब चाहिँ, त्यस कारणले सरकार बनेको भन्ने जनतामा न्यारेटिभ छ। मलाई हिजो म यसो चाहिँ त्यो थुप्रै बिहाबारी थियो क्या विराटनगरकै, तपाईँ पनि विराटनगरकै हुनुहुन्छ, यता विराटनगरको बिहा उता अनि ट्याक्सी लिएर गएको थिएँ। 5-6वटा ट्याक्सीवालालाई सोधेको, हरेकले के भन्छ, चालकलाई हरेकले के भन्छ भन्दाखेरि चाहिँ एक दुईजनाले मलाई चिने पनि यसो यस्तै चाहिँ तपाईँहरूकै मतलब कृपाले तपाईँलाई म चिन्छु भनेर भन्यो।
यो चालकलाई,
अनि तिमीहरूलाई चाहिँ के लाग्छ भन्दा होइन यो भ्रष्टाचार जोगाउनलाई यिनीहरू मिलेका हुन् भन्छ।
ट्याक्सी चालकको त्यो न्यारेटिभ छ।
ट्याक्सी चालक आम मानिसको बिहामा जति मान्छे भेटियो धेरै मानिसहरूको भनाइ के छ भने यो सरकार चाहिँ बन्नु पर्थ्यो, तर अब क्याबिनेटबाट थाहा हुन्छ कि यो सरकार कस्तो बन्दैछ र यसले के उद्देश्य बोकेको छ भनेर। जस्तो आजको दिनमा म शेरबहादुरजीको ठाउँमा भएको भए रमेश लेखकलाई अरू मन्त्रालयमा
तपाईँ आज शेरबहादुर देउवाको ठाउँमा भएको भए गृहमन्त्री कसलाई बनाउनुहुन्थ्यो?
अनि एउटा फ्रेसलाई त्यही उसलाई हाम्रो के अरे जो अहिले चाहिँ स्वास्थ्य मन्त्री भएको प्रदीप पौडेललाई किन बनाउने?
प्रदीप पौडेल।
किन परराष्ट्र मन्त्री त चाहिँ आरजुलाई किन बनाउनु पर्यो?
परराष्ट्र मन्त्री कसलाई बनाउनुहुन्थ्यो?
आरजुलाई महिला बालबालिका मन्त्री बनाइदिएर होइन बनाउनु नै छ भने एक त बनाउनु नै हुँदैन थियो, काङ्ग्रेसको हितमा छैन नि कहिले।
महिलाहरू पनि असन्तुष्ट रहेछन् कङ्ग्रेसभित्र पनि। महिला कोटाबाट सांसद पनि उहीँ हुनुपर्ने, मन्त्री पनि उहाँहरू नै हुनुपर्ने, यस्तै त रहेछ भन्न थालिरहेछन्।
होइन। यसमा यो एउटा गम्भीर विषय छ। हेर्नुहोस्, अब म महिलाहरूको बारेमा म धेरै नै सकारात्मक छु। नेपालको चाहिँ राजनीतिमा थुप्रै कुराहरूमा हामीले चाहिँ ऐन कानुन निर्माणमा पनि अलिअलि यसै गरी एडभोकेसी गरेका छौँ महिलाहरूको पक्षमा, थुप्रै कुराहरूमा राम्रै एडभोकेसी गरेका हौँ होइन। तर के छ भन्दाखेरि चाहिँ त्यसको नाममा जुन ढङ्गको महिलाहरूले सुविधा, सत्ता र पहुँच बनाएका छन् त्यो चाहिँ डरलाग्दो छ, त्यो चाहिँ डरलाग्दो छ।
त्यो खतरनाक छ।
यसले काङ्ग्रेसको मूल्य पद्धति, काङ्ग्रेसको आदर्श, काङ्ग्रेसको सिद्धान्तमाथि चाहिँ कालो छाया मडारिएको छ। यो चाहिँ पक्का कुरा हो। म खालि आरजु देउपाको नाम मात्रै म लिएर यो भनिरहेको छैन। इन ग्रसमा अलिकति यसमा क्वालिटीको, अलिकति यसमा निस्वार्थपनको, अलिकति यसमा त्यागको, अलिकति यसमा चाहिँ तालिमको, तलबाट तालिम लिएर आउनेहरूको सङ्ख्या नहुने हो भने महिलाहरूको जुन ढङ्गको चाहिँ अहिले चाहिँ महत्त्वाकाङ्क्षा छ, मैले भनिहालेँ नि, म भएको भए शेरबहादुरजीको ठाउँमा म भएको भए या कमसेकम के छ भन्दाखेरि चाहिँ काङ्ग्रेस, नेपाली काङ्ग्रेस जस्तो पार्टीले एउटा उदाहरण पेस गर्ने बेला थियो। किनभने हामीले कुरा गऱ्यौँ नि, जनतामा यो छ न्यारेटिभ, यो न्यारेटिभ छ, शेरबहादुरजीको घरमा दबाब परेर यो सत्ता निर्माण भएको भन्ने छ। यो अर्को पनि न्यारेटिभ छ, केपी ओलीजीकै घरमा दबाब परेर सचिवालयमा सत्ता निर्माण भएको भन्ने छ। त यो दुइटै कुरालाई चिर्नको लागि त उनीहरूले यो अन्तिम मौका हो, यो पछि फेरि मौका आउनेवाला छैन।
यो अन्तिम मौका हो।
शेरबहादुरजी र केपी ओलीलाई मात्रै होइन, मलाई लाग्छ कङ्ग्रेस र एमालेको इतिहासमा पनि यो अहिलेको यो समीकरणले, यो गठबन्धनले एउटा राम्रो निकास र राम्रो चाहिँ सुशासन खोजिरहेको छ र त्यसको लागि चाहिँ मर्निङ सोज the day भन्छ नि, त्यो मर्निङ सोज the डेमा धेरै ठुलो ग्रहण लागेको छ अहिले आजको मितिमा।
बिहानी त्यति ठिक छैन पहिलो नजरमै।
बिहानी त्यति ठिक छैन, त्यसकारणले पहिलो नजरमै चाहिँ अब मलाई चाहिँ डर लागेको छ। खास गरी नेपाली काङ्ग्रेसको चाहिँ मन्त्रीमण्डलमा चाहिँ प्रवेश गराएको मान्छेहरू देखेर, जस्तो भनौँ न, अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट चाहिँ कोही मान्छे मन्त्री भएका छन्,
हिजो हामीले रवि लामिछानेलाई यही प्रश्न उठाएको होइन,
हाइड्रो पावरमा चाहिँ काम गरिरहेका छन्, अब उसैलाई मन्त्री बनाइदियो।
दीपक खड्का छन्, दीपक खड्काजीलाई हेर्नुहोस्,
यो काङ्ग्रेसको यो कम्प्लिटली चाहिँ सुखा मूल्य पद्धतिको, सिद्धान्तको, आदर्शको सुखा लागेको समय हो अहिलेको दिन। यो मन्त्रीमण्डल यस ढङ्गले गठन गर्नु थियो भने शेरबहादुरजीले कृपा गरेर नेपाली काङ्ग्रेसलाई यो ट्र्यापमा हाल्नु हुँदैन थियो।
भुङ्ग्रोमा हालिदिनु भयो,
यो खतरनाक भुङ्ग्रोमा छ। अब यसले के गर्छ भने यसले प्रधानमन्त्रीलाई पनि कमजोर पार्छ होइन, प्रधानमन्त्री स्वयंलाई पनि कमजोर पार्छ। यसले
कङ्ग्रेस पार्टीलाई त हान्ने नै भयो,
कङ्ग्रेस पार्टीलाई त कमजोर पार्छ, यसले संविधानलाई पनि कमजोर पार्यो
संविधानलाई पनि हिर्काइदिन्छ यसले।
होइन। अब यसले डेलिभरी चाहिँ यसले गर्न सक्दैन। अब भोलि यसका चाहिँ दुनियाँभरका चाहिँ के छ भन्दाखेरि चाहिँ केसेसहरू बाहिर आयो भने केही गरी यसले के गर्छ भन्दाखेरि चाहिँ कङ्ग्रेस एमाले अब पनि कमजोर हुनु भनेको तपाईँलाई चाहिँ के छ, के देखिरहेको छु भने म यो संविधानलाई चाहिँ सुधार गरेर जोगाउने कि यसलाई सिद्ध्याइदिने, त्यहाँ अवस्था पुग्छ। एकातिर उद्देश्य के लिएको छ भने यो गठबन्धनको जनताले के बुझिरहेका छन् र उद्देश्य यसको के छ, एमाले र काङ्ग्रेसको दुई विपरीत चाहिँ लाइनमा दौडिरहेको छ। यो दुइटाको मिटिङ पोइन्ट कहीँ गराउनु पर्यो नि सङ्गम त। अनि यस्तो क्याबिनेट र यस्तो पात्रहरूबाट सङ्गम भयो त सङ्गमलाई त गाह्रो भयो नि होइन। त एमालेको पनि छ केही, एमालेको पनि केही मानिसहरू नभएको भए हुन्थ्यो।
विष्णु पौडेललाई अहिले अर्थमन्त्री नबनाएको भए हुन्थ्यो, उनको पालामा थुप्रै विवादहरू आएका थिए, फेरि बनाइयो होइन, ती लगेर राखिदिए।
फेरि बनाइयो, ओलीजीले ती लगेर राखिदिए अर्थ मन्त्रालयमा।
र त्यसले गर्दा के भएन भने हामीले भनिरहेको मिडिया मार्फतबाट विभिन्न चाहिँ फोरमहरूबाट भनिरहेको एमाले र काङ्ग्रेस अब सुध्रिने कि सिद्धिने भन्ने जुन छ नि, अब सुध्रिएर जान्छन् भन्ने मलाई चाहिँ यो दुईवटा ठुलो पार्टी मिल्ला, किनभने दुईवटा पार्टी नमिल्दाखेरि यो मुलुकको धेरै ठुलो जनसङ्ख्या यसैको छाया मुनि छ, यसैको चाहिँ अम्ब्रेला मुनि अटेको छ, त्यसैले त लार्जेस्ट पार्टी भयो नि। त यिनीहरूले अब यत्रो लामो 35 वर्षमा आज हेर्नुहोस् त संसारको मिडिया म अहिले हेर्दै थिएँ, यो नेपालमा 15 वर्षमा 20वटा सरकार बन्यो भनेर होल युट्युबभरि भरिएको छ, भारतीय मिडिया मात्रै होइन।
शरद सिंह भण्डारी हेर्नु न, 20 पटक भइसकेका छन् मन्त्री।
होइन, तपाईँ अलिकति लोक लाज पनि
उहाँको क्वालिटी चाहिँ के हो, उहाँले चाहिँ कस्तो बेस्ट पर्फर्मेन्स गर्नुहुन्छ र उहाँ पटक पटक चाहिँ मन्त्री हुनुहुन्छ भन्ने प्रश्न त उठ्छ नि त। यस्ता यस्ता क्याबिनेटमा चाहिँ मान्छेहरू छन्,
होइन। अब यो के हो भन्दाखेरि नि, एकातिर क्याबिनेटमा मान्छे यो प्रधानमन्त्री दोहोरिन्छ नि नेपालमा, दोहोरिने तेहोरिने चहरिने 5-6 पल्ट जुन हुन्छ,
अब फेरि हुनेवाला त देउवाजी नै हो। हिजो प्रचण्डजी, अहिले ओलीजी, फेरि हुनेवाला सम्झौता देउवाजी।
सातौँपल्ट। अब उनीहरूको सत्सङ्ग त्यो एउटा सर्किलभन्दा बाहिर जाँदैन एक। र अर्को पनि थप के छ भनेर भन्दाखेरि चाहिँ अब म दुर्भाग्यले भने पनि सौभाग्यले भने पनि 8-10 वर्ष सिंहदरबारमा गिरिजाप्रसादसँग काम गर्ने मौका पाएको थिएँ अलिक टाढैबाट। त्यतिखेर पनि चाहिँ जुन बिचौलियाहरू होइन दबाब दिने भनेर आउँथे, जुन बिचौलियाहरूको अनुहार म चाहिँ बालुवाटारमा र सिंहदरबारमा नाचिरहेको देख्थेँ। त्यसपछि मनमोहन दाई पनि हुनुभयो, मनमोहन दाईपछि चाहिँ अरू अरू प्राइम मिनिस्टर भए, यता र उता अनेक चाहिँ किसिमले चाहिँ बोलावट हुँदाखेरि जाँदाखेरि ती बिचौलियाहरू चाहिँ अहिले पनि यो सत्ता निर्माणको चाहिँ एकदम चाहिँ एपेक्समा चाहिँ त्यो धुरीमा चाहिँ उनीहरू नै बसिरहेका छन्।
ए गिरिजा बाबुको पालामा पनि ए बिचौलिया एपेक्स लेभलमा थिए 30 वर्ष अगाडि।
30 वर्ष, म 30 वर्ष अगाडिको कुरा गर्दैछु एक्ज्याक्टली।
आज हामी 81 सालमा आउँदा पनि तिनै बिचौलिया घुमिरहेछन्।
अनि शरद सिंहको मात्रै के नाम लिनु, 20 पल्ट भयो भने होइन, बढेका छन्।
एपेक्स लेभलमै छन् कि अलि डाउन भयो?
त्यतिखेर 11जना थिए क्यारे होइन, अहिले 19जना भएको छन्। यी सबै सचिवहरूलाई थाहा छ,
ए सबैलाई थाहा हुन्छ यो ब्युरोक्राट्सलाई पनि।
सबैलाई थाहा छ, सबै थाहा छ। यो जति विभागीय प्रमुख छन्, किनभने उनीहरूको सरुवा यिनीहरूले गर्छन्।
अब एउटा कुरा नि, जस्तो यही क्वालिटीको कुरा गर्दाखेरि एउटा क्वालिटीको कुरा आयो, एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आयो
होइन, तपाईँ एउटा कुरा तपाईँलाई अचम्म लागेन? अफ अल the person, शेरबहादुरजीको र आरजुको, शेरबहादुरजी र केपी ओलीजीको यो सम्झौता कहाँ भयो, कसको घरमा भयो?
व्यवसायीको, तर यसलाई एकदम नर्मलाइज गर्छन् नि त दलका नेताहरूले।
19 मध्ये एक।
व्यवसायीको घरमा भए पनि के फरक, पार्टी कार्यालयमा भए पनि के फरक, के फरक भन्छन् क्या हामीले प्रश्न गर्दाखेरि पत्रकारलाई पनि एकदम सामान्यकरण गरिदिन्छन्।
म चाहिँ कत्रो फरक हुन्छ भनेर भन्ने कुरा हेर्नुहोस् होइन, त्यो दुर्गा प्रसाईको भाषणमा सुन्नु होला, त्यो मर्सी चामल आजसम्म पनि बोल्दैछ छैन
त दुर्गा प्रसाद अहिले डराइरहेछन्।
होइन, त्यहाँ त त्यहाँ खाएको होइन र त्यो त अब सरकार सत्ता बनाऊ। अब यस्तो भयो भने त सहज के छ भन्दाखेरि चाहिँ तपाईँलाई केपी ओलीजी डराउँदा र चाहिँ के अरे देउपाजी डराउँदाखेरि त सत्ता परिवर्तन भएर शान्ति प्राप्त गर्छन् होइन, तर यसको डर त दुर्गा प्रसाईमा पुग्न सक्छ नि होइन। तर यसको खुसियाली फलफुल कहाँ पुग्छ भन्दा जसको घरमा यो सम्झौता भयो त्यसको घरमा त फलफुल पुग्न सक्छ नि। के भयो आज दुर्गा प्रसाई डराउँछन्, अर्को
अर्को कुनै कोही पात्र थापा कोही घरमा हुन्छ फेरि हुँदाखेरिमा होइन,
थापा चाहिँ बेनिफिटेड हुन्छ। त्यस कारणले त्यही 19जना हुन्, तपाईँ चिन्तै गर्नु पर्दैन।
जोसुकै आउन्। प्रधानमन्त्री पनि फिक्स नै छन्। हिजो प्रचण्डजी थिए, आज ओलीजी, भोलि सम्झौता अनुसार देउवाजी,
होइन, यो 10 वर्षमा यो 3जना बाहेक को प्राइम मिनिस्टर गर्छ?
ती घुमिरहन्छन्। अनि यो युवा नेताहरूले चाहिँ के गर्छन्, किन सक्दैनन् भन्नुहोस् त? युवा नेताहरू जस्तै अब कङ्ग्रेसमा पनि गगन थापा म संसदीय दलको नेता बन्छु भनेर उठेकै हुन्, जित्न सकेनन् फेरि होइन। युवाहरू कराउँछन्, सक्दैनन्। एमालेमा पनि भीम रावलमा भित्तामा पुर्याइदिए, उनको अवस्था नाजुक भएको छ अहिले स्थितिमा हेर्दाखेरि।
हाम्रो पार्टी स्ट्रक्चर जुन छ नि, चाहे काङ्ग्रेस चाहे एमाले, यसमा एउटा लोकतान्त्रिक चाहिँ देखावटको एउटा चुनाव त हुन्छ, तर त्यो यति ब्युरोक्रेटिक छ नि, त्यो चाहिँ खरदारबाट सुब्बा, सुब्बाबाट चाहिँ के भन्छन् अधिकृत, त्यो अहिले चाहिँ गगन थापा चाहिँ म एकैपल्ट मुख्य सचिव हुन्छु भने जस्तो चाहिँ त्यस्तो किसिमको चाहिँ राजनीतिक ल्याडर छैन। पार्टीले त्यो ल्याडर नै छैन।
त्यो ल्याडर नै छैन।
त्यो प्रयत्न महामन्त्रीसम्म त छ, पार्टी त पुरै कब्जामा छ नि बुढा नेताहरूको।
भनेपछि एउटा डेमोक्रेसीभित्रको लगभग अटोक्रेसी नै,
करिब लगभग होइन, पूर्णत पुरो अटेको।
पुरै अटोक्रेसी छ,
तपाईँ इन्टरनेसनल मिडियाहरूमा आज बिहान म सुन्दै थिएँ नेपालको पार्टी सिस्टम कस्तो छ भनेर, त्यहाँ करिब करिब अटोक्रेसीकै चाहिँ सिस्टम भएर किन यो 10, 15, 20 वर्षमा यही मान्छेहरू खेलिरहन्छन् भन्दा किनभने यिनीहरूको कब्जामा पार्टी छ। अनि पार्टीका झोले कार्यकर्ता भन्छन् नि, झोले कार्यकर्ता, झोले भनेको पार्टीको होइन, पार्टीको नेताको घरमा गयो अलिअलि झोलामा पैसा हाल्यो अनि त्यहाँबाट लिएर हिँड्नु।
झोले नै है, अन्धो भक्ति मिनिङ त त्यो होला, फेरि त्यो भक्ति गान कस्तो हुन्छ नि फेरि हेर्नु न।
होइन, त्यो त पुरै भक्ति मार्गी नै हो, भक्ति मार्गी नै हो। नभए त अब थुप्रै कुरा नहुनु पर्ने थियो नि नेपालमा, होइन? अगर पार्टीको कार्यकर्ताहरूमा च्यालेन्ज गर्न सक्ने चाहिँ क्षमता भएको भए, अलिकति लिडरसिपमा चाहिँ चेन्ज गर्न सक्ने आँट भएको भए त शेरबहादुरजी प्राइम मिनिस्टर के अरे अहिले पार्टी सभापति हुनुपर्ने हो त। के छ उहाँसँग?
त्यो त प्रकाश मानजीले पुरस्कार पाइसक्नु भयो त, त्यही पुरस्कार पाउनुभयो अहिले
प्रकाश मानजीले जिताउनु भयो, विमलजीले जिताउनु भयो। त्यसै कारणले गर्दा देश बिग्रिएको नेताले मात्रै होइन, देश बिगारेको अलि धेरै ठुलो मात्रामा यही कार्यकर्ताहरूले हो।
झोलेहरूले,
र केही हदसम्म यसको लागि आम नागरिक पनि जिम्मेवार छन्।
सजगता पनि देखिँदैन।
देखिँदैन, भोट हाल्ने बेलामा सचेतै छैन। डडेलधुरामा आज 10 पल्ट चाहिँ सायद शेरबहादुरजीले जितिसक्नुभयो होला। डडेलधुराको दयनीय अवस्था गएर हेर्दाखेरि म बिचमा पुगेको थिएँ, त्यो कसरी जितायो होला नि त्यहाँको जनताले भन्ने लाग्छ मलाई।
डडेलधुरामा त्यस्तो छ है, तपाईँ पुगेरै आउनुभयो नि होइन
छैन, गरिबी छ, महिलाहरूको म धेरैपल्ट पुगिसकेँ।
डडेलधुरा? तपाईँलाई पनि कतिले भन्दा होला नि कङ्ग्रेसमा कुनै दिन त्यत्रोसँगले बसेको, गिरिजा बाबुसँग त्यति नजिक भएर बसेको, अहिले निकै निकै कडा कडा कुरा गर्छ, हाम्रै पनि तालपरे विरोध गर्छ, कहिले कोसीमा गएर चाहिँ संसदीय दलको नेतालाई नै बाइपास गरेर मुख्यमन्त्री निर्माण गर्छ, साह्रै छुच्चो भयो भनेर पुरन्जन आचार्य भनेर तपाईँलाई त्यस्तो पनि भन्ने पनि होला नि, भन्ने पनि छन् नि होइन?
मलाई के फरक पर्दैन भन्छन् होला, भन्नु पनि पर्छ, के फरक पर्छ। म 20 वर्षभन्दा पहिले, 20 वर्ष भयो त्योभन्दा अगाडि म चाहिँ प्रकारान्तरले, अब हेर्नुहोस् तपाईँले सोधिहाल्नुभयो, म चाहिँ अब काङ्ग्रेसको एउटा ठोस कार्यकर्ता नै हो होइन, एकदम एक्टिभिस्ट भन्छ नि काङ्ग्रेसको। बुझ्दै गएँ, चेतना बढ्दै गयो, पढ्दै गएँ, एमए पास गर्दै गएँ, बिए एमए पास गर्दै गएँ। ओहो, मेरो स्वतन्त्रताको रक्षक त यो काङ्ग्रेस बाहेक अरू छैन नेपालमा, कम्युनिस्ट पार्टीहरू छैनन् भन्ने भयो। काङ्ग्रेसको मैले यो देशमा विकल्पै देखिनँ। म मात्रै होइन, मेरो होल परिवारै काङ्ग्रेसमा चाहिँ यसरी होमियो कि चाहिँ अब त्यो अहिले यहाँ भन्नु बेकार छ होइन। शेरबहादुरजी चाहिँ पटक पटक भन्नुहुन्छ म जुङ्गाको रेखी बसे जस्तो देखिदेखि काङ्ग्रेस भनेर। अब उहाँ जस्तो मान्छे काङ्ग्रेसमा मलाई अन्दाज के लाग्छ भने लाखको सङ्ख्यामा त पक्कै होलान्। कोही धेरै एग्रेसिभली लाग्यो होला, कसैले आफ्नो आफ्नो लाग्ने तरिका हुन्छ, अब त्यसमा लागियो। लागिसकेपछि तर काङ्ग्रेसमा लाग्ने सन्दर्भमा अब विराटनगर गिरिजाप्रसाद कोइराला बिपीलाई देखियो, गिरिजाप्रसाद कोइरालासँग अलिकति अब कोइराला फ्यामिली अब कहिले को कहिले कोसँग, त्यो कारणले गर्दा मलाई चाहिँ त्यहाँ चाहिँ सहज पनि भयो।
कोइराला फ्यामिली भनौँ न, कहिलेको
त्यो सहजताले मलाई चाहिँ के गर्यो भएर भन्दाखेरि चाहिँ म यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय फिल्डमा काम गर्दै जागिर पनि खाँदै थिएँ, काम पनि गर्थेँ म होइन। अब मैले रेड क्रसमा काम गरेँ, रेड क्रसको प्रोजेक्टहरूमा काम गरेँ, मैले प्लान इन्टरनेसनलमा काम गरेँ, थुप्रै यस्ता चाहिँ संस्थाहरूमा चाहिँ होइन, केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको कन्सल्ट्यान्ट भएर पनि काम गरेँ। काम गर्दाखेरि चाहिँ काम गर्दै पनि गएँ र मलाई जुन बेलामा जुन ढङ्गले 46 सालपछि, 46 साल पहिले त अब बडो कठिन र कठोर दिन थियो, त्यहाँ त अब धेरै दुःख र सङ्घर्ष भयो, यातना पनि भयो, जेल नेल पनि खाइयो होइन। तर त्यसपछि त सहज दिनहरू आयो र एउटा चाहिँ आफ्नो चाहिँ परिवारलाई पनि अगाडि बढाउँदै काङ्ग्रेसलाई पनि भनेको बेलामा मद्दत गर्दै म अगाडि बढ्दै थिएँ। त्यही बेलामा गिरिजाप्रसाद कोइराला के पनि हुनुहुन्थेन, न उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, न महामन्त्री, न पार्टी सभापति।
महामन्त्री हो, हो
मलाई उहाँले चाहिँ आएर मलाई उहाँ मात्रै होइन, यसमा म सबभन्दा ठुलो चाहिँ आमोद उपाध्याय, शेखर कोइराला, नोना कोइरालाहरूले अब तिमी गिरिजाबाबुलाई सहयोग गर्दैनौ त उहाँ सभापतिमा उठ्नुहुन्छ नौ अधिवेशनमा भन्ने प्रस्ताव आयो। गिरिजाप्रसाद कोइराला सभापतिमा उठ्ने, म चाहिँ यो जागिर खाएर बसिरहनु मलाई ठिक लागेन, ठिकै छ त म सहयोग गर्छु भनेर म बसेको हो र म बसेँ 8-10 वर्ष। बस्दाखेरि चाहिँ मलाई सबभन्दा उहाँलाई धन्यवाद दिनुपर्छ। मैले सिंह म त्यो बुझेँ, त्यति नबुझेको म यति बोल्नै सक्दिनथेँ। जुन तपाईँलाई मैले बिचौलिया कुरा गरेँ, सिंहदरबारमा को चाहिँ म अनुमान गर्छु, अब ओलीजी त्यहाँ गएपछि ब्युरोक्रेसीको बिहेभको अनुमान गर्छु, त्यहाँको अरू स्टाफहरूको अनुमान गर्छु, अहिले चाहिँ अरू पार्टीहरूले खेल्ने त्यहाँ भूमिकाको र त्यहाँ आउने अन्तर्राष्ट्रिय दबाबको म अनुमान गर्छु, त्यहाँ अन्तर्राष्ट्रिय चाहिँ डोनरहरूको चाहिँ कुन किसिमले त्यहाँ भेट्न आउँछन्, डिप्लोमेटहरू कसरी आउँछन्, यो सबै कुरा यो राजकाज बुझ्ने अवसर त मैले त्यही बेला पाएँ नि।
त्यही बेला पाउनुभयो।
तर त्यसले मलाई के दियो भन्दाखेरि चाहिँ अलिकति मलाई मेरो होराइजनलाई व्यापक बनाइदियो। जुन ढङ्गले मैले चाहिँ सोचिरहेको थिएँ राज्यलाई लिएर, म सिंहदरबार मात्रै होइन कि म त्योभन्दा पहिले सिंहदरबार छिरेको पनि थिइनँ।
ए त्यतिखेर पहिलोपटक नै तपाईँ गिरिजा अवस्थामा छिर्नुभयो,
म एकैपल्ट पहिलोपल्ट म त्योभन्दा पहिले सिंहदरबार मात्रै होइन, म कुनै पनि नेपालको मन्त्रालय सचिवलाई भेटेको पनि थिइनँ। हामी कस्तो खालको चाहिँ एक्टिभिस्ट थियौँ होला त। त्योभन्दा पहिले मैले कुनै पनि मन्त्रालयमा छिरेको पनि थिइनँ। म खालि कहाँ जान्थेँ भने म मेरो कामसँग मतलब थियो, आफ्नो चाहिँ अब राम्रै पदमा थिएँ होइन, विदेशीहरूसँग मेरो राम्रै उठबस थियो त्यतिखेर पनि, इन्टरनेसनल चाहिँ कन्सल्ट्यान्टहरू त्यहाँ आउँथे। बियोन टर्मस्टम भन्ने थियो मेरो एउटा इन्टरनेसनल फ्रेन्ड, स्विडिस हो, खुब राम्रो मेरो साथी पनि भएको थियो, हामी लामो समय काम पनि गऱ्यौँ सँगै। त्यस कारणले गर्दा अब त्यहाँ म गएँ कि त्यहाँ मलाई तानियो, यो कन्फ्युज छ हेर्नुहोस् होइन, कैयन कुरा हुन्छन् कि त्यहाँ म जानु ठिक थियो कि बेठिक थियो, त्यो पनि अब यो टेलिभिजनमा यो पहिलोपल्ट यो कुरा हुँदैछ।
पहिलोपटक तपाईँले यो कुरा खोल्नुभयो है आज।
त्यहाँ म पुगेको हो कि म अर्को एउटा इन्टरनेसनल जबमा जाने थिएँ,
तपाईँको यो एक्सपिरियन्सबाट एउटा कुरा बताइदिनुहोस् न। आज केपीजी प्रधानमन्त्री हुनुहुन्छ, सायद उहाँको सचिवालय या कसैले हेऱ्यो भने पनि त्यो उहाँको लागि पनि फ्रुटफुल नै होस्। त्यो जुन बिचौलिया भनियो नि, हुन त अब एकजना व्यापारीकै घरमा चाहिँ सम्झौता गरिएको छ रातारात, त्यो तोड्नलाई केपी ओलीले सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो रोक्न सक्नुहुन्न भने गाह्रो छ।
के कारणले गाह्रो छ?
अहिले यत्रो 3-4 पल्ट प्राइम मिनिस्टर भइसक्नु भएको छ, यति धेरै त्यो लगेज ब्यागेज तिनीहरूको बोकिएको हुन्छ नि, चुनावको बेलामा कोसँग पैसा माग्ने, चुनाव कति खर्चिलो छ, त्यो गाह्रो छ।
त्यो सम्भव छैन।
हो, फ्रेस प्राइम मिनिस्टर गयो भने, फ्रेस
फ्रेस भनेको कस्तो? अहिलेसम्म प्राइम मिनिस्टर नभएको कि कस्तो, कसलाई फ्रेस मान्ने त फेरि?
अहिलेसम्म प्राइम मिनिस्टर नभएको अमेरिकामा होइन निर्वाचन लडेको, तर यो 2-4 पल्ट 5-7 पल्ट चाहिँ प्राइम मिनिस्टर नभइसकेको मान्छे गयो भने म त्यो सबै लगेज ब्यागेज फाल्छु भनेर।
के निर्वाचनै नलडेको?
यसमा म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। शैलजा आचार्य जलस्रोत मन्त्री हुनुहुन्थ्यो, त्योभन्दा पहिलेको जलस्रोत मन्त्रीहरूको जलस्रोत माफियाहरूसँग भयङ्कर ठुलो चाहिँ सामीप्यता रहेछ। उहाँ पहिलोपल्ट र अन्तिमपल्ट जलस्रोत मन्त्री हुनुभयो। उहाँको चाहिँ कोठामा उहाँको त्यहाँको ब्युरोक्रेसीले, उहाँको सचिवालयका केही एक दुईजनाले पैसा खाएर चाहिँ बिचौलियाहरूलाई त्यहाँ प्रवेश गराए। हेर्नुहोस् है त, बिचौलियाको प्रवेश डाइरेक्ट हुँदैन,
ए डाइरेक्ट उनीहरू छिर्दैनन्, प्रवेश गर्दैनन्।
बडो पोलिस्ड ल्याङ्ग्वेजमा ब्युरोक्रेसी लिएर चाहिँ सचिवालयले, सचिवालय भनेको निजी सचिवालय पनि र प्राइम मिनिस्टर अफिसको सचिवालयले पनि एउटा यस्तो चाहिँ वातावरण तयार पारिदिन्छ जसले गर्दा त्यो एक्सेस त्यहाँ पुगिहाल्छ।
ए कर्मचारीको पनि कनेक्सन हुन्छ बिचौलियासँग,
कर्मचारी त धेरै धेरै जस्तो, सबै त म भन्दिनँ, बिचौलियाहरूले सबभन्दा बढी किनेर राखेकै कर्मचारीलाई समानान्तर तलब पाउँछन् ब्युरोक्रेट्सलाई।
ब्युरोक्रेट्सलाई, त्यहाँसम्म चल्छ है।
को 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 ठिक, को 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 आफूलाई काम लाग्ने ठाउँमा छन्, सबलाई चाहिँ महिनावारी दिएर राखेका हुन्छन्, महिना तलब
ए महिनाको तलब नै खान्छन् बिचौलियासँग कर्मचारीले। त्यतिसम्म देख्नुभयो है तपाईँले जीवनमा?
आरामले। अहिले पनि छ त्यो। तपाईँ रिटायर भएपछि ती सबै बिचौलिया ती सबै कहाँ जान्छन् हेर्नुहोस् न। रिटायर भएका सचिवहरू सहसचिवहरू कहाँ जान्छन्?
आफ्टर रिटायरमेन्ट पनि जागिर त्यतै छ, त्योसम्म चल्छ।
त्यतै छ नि। त्यो सुरक्षित छ कि डोनर कहाँ कि बिचौलिया कहाँ?
अनि मुलुक बन्छ कसरी उसो भए?
यसरी बन्दैन,
यो त झन् निराश पो भयो त तपाईँको कुराबाट।
यसरी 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 गाह्रो छ। अब केपी ओलीजीमा इच्छा शक्ति चाहिँ देखिन्छ, शेरबहादुरजीको क्याबिनेट फर्मेसनले डर लाग्दो छ, डर लाग्यो मलाई चाहिँ होइन। त्यो बाटो चाहिँ सहज
भनेको तिनवटा मन्त्रीको चाहिँ तपाईँले नगरेको भए पनि हुन्थ्यो भन्ने एउटा गृह,
यति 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 हतार न होइन, गृह होइन, रमेशजीको बारेमा होइन
सहरी विकास, व्यक्तिगत होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा पब्लिकको जुन आशंका छ त्यो आशंकालाई तोड्नुपर्छ भन्ने तपाईँको धारणा।
एक्ज्याक्टली हो, मेरो त्यति हो।
कहाँ कहाँ भन्दा एउटा सहरी विकासमा प्रकाश मान्जी, त्यस्तै गरी गृहमा रमेश लेखकजी, परराष्ट्रमा आरजु देउवाजी र जलस्रोत ऊर्जामा दीपक खड्काजी।
यो चाहिँ काङ्ग्रेसको हितमा र मुलुकको हितमा चाहिँ अहिले चाहिँ जनताले चाहिँ सोचिरहेका छन् नि, त्योभन्दा उल्टो गयो कि जस्तो मलाई डर लागिरहेछ। अब यो उमेरमा यो बेलामा पनि एउटा इतिहास चाहिँ सुवर्ण अक्षरले लेख्ने बेलामा कङ्ग्रेस र एमाले खास गरी ओलीजी र
जस्तो गगन थापाहरू किन गएनन् तपाईँको विचारमा? गगन थापा, विश्वप्रकाशहरूलाई पनि भनेको थियो, इभन डाक्टर शेखरलाई पनि स्वास्थ्य मन्त्रालय उपप्रधानै लिने भए पनि लिनुहोस् भन्नेसम्म कुरा चल्यो भन्ने कुराहरू पनि आयो। डाक्टर शेखर पनि मन्त्री हुन नमान्ने, गगन थापा पनि नमान्ने, विश्वप्रकाश नमान्ने, यो चाहिँ किन भयो त?
अब त्यो त उनीहरूले जान्नुहुन्न होइन। मलाई लाग्छ चाहिँ मैले सुनेसम्म चाहिँ अब गगनलाई डिपिएम दिन तयार भएनन्, विश्वप्रकाश चाहिँ केपी ओलीको अन्डरमा जान बस्न तयार भएनन्।
ए डिग्निटीको पनि लडाइँ पऱ्यो त्यहाँ,
लोकल झापाको पनि चाहिँ
उहाँ एक नम्बर, यहाँ कति 5 होइन केपी ओलीको।
झापाको पानी त अलिक कडा पनि छ नि फेरि, मलाई थाहा छैन, म अनुमान मात्रै गर्छु। तर अब गगनको डिपिएमलाई लिएर शेरबहादुरजीले इन्टरटेन गर्नु भएन होला भन्छु है। शेखर कोइराला नजानको लागि मलाई लाग्छ चाहिँ त्यसपछि अहिलेको सरकार फेल भयो भने काङ्ग्रेस कसले सम्हाल्छ?
अहिलेको सरकार फेल भयो भने काङ्ग्रेस कसले सम्हाल्छ?
यसको सारा दोष त शेरबहादुरले लिनु पर्यो।
ए यो अहिले फेल भयो भने सबै जिम्मेवारी शेरबहादुर देउवाको हुन्छ,
शेरबहादुरको हुन्छ किन उहाँले एकल निर्णय गरेको नि सरलके, अनि उहाँले जिम्मेवारी लिनु पर्यो नि।
सर्लक्कै हुन्छ। हुन त रातारात आएर चाहिँ
काङ्ग्रेसले निर्णय गरेर शेरबहादुरजी जानुभएको होइन नि, वार्ता गरेर उहाँको निर्णय गरेर भारदारी सभामा चाहिँ यसको समर्थन मात्रै लिएको हो।
उहाँकै निर्णय हो यो
उहाँ आफ्नो श्रीमतीलाई लिएर जानुपर्छ, काङ्ग्रेसमा विश्वास छैन उहाँको, महामन्त्री लिएर गएको हो त होइन नि, को लिएर जानुभयो त उहाँले?
शेरबहादुर होइन होइन,
सपत्नी
उहाँले त आरजु देउवालाई लिएर जानु।
त्यहाँ गएर सात बुँदे तयार भइसकेपछि अनि त्यसपछि चाहिँ यहाँ चाहिँ के छ भन्दा केन्द्रीय कार्य समितिको बैठक र चाहिँ के छ भन्दाखेरि चाहिँ पदाधिकारीको बैठक।
भनेको फर्मालिटिजहरू अथवा प्रोसिड्योर चाहिँ
अनि यो त राणाजीहरूले गर्ने भारदारी सभा हो नि,
तरिका पनि ठिक भएन शेरबहादुर देउवाको होइन। उसो भए श्रीमतीलाई लिएर गएर सबै सकाउने।
के पनि भएन नि। तरिका ठिक ढङ्गले गरेको भए मैले जति ओलीजीसँग कुरा गरेको थिएँ, बुझेको थिएँ, अब हुन त अलि अगाडिकै 6 महिना अगाडिकै कुरा हो थिएँ। काङ्ग्रेसको प्राइम मिनिस्टर दिनको लागि चाहिँ काङ्ग्रेस आज होल कार्यकाल काङ्ग्रेसको प्राइम मिनिस्टर हुन सक्थ्यो, होल कार्यकाल।
अनि देउवाजीलाई यत्रो कङ्ग्रेसभन्दा बढी विश्वास आफ्नै श्रीमतीसँग पोलिटिकल्ली,
त्यो त अब मानवीय कमजोरी नै भन्नुपर्छ नि।
यो त ठुलो कमजोरी भयो नि त आचार्यजी। अहिले तपाईँ जुन सिनारियो
होइन, मैले तपाईँले आँखाले देख्नुभयो, न्याकेट हो नि, यो त न्याकेट सिनारी हो नि। उहाँ चाहिँ यत्रो ठुलो चाहिँ
अनि तपाईँले क्लिक गराइदिनु भयो क्या यो कुरा, सिनारियो त न्याकेटै हो, तर जुन पोइन्ट क्लिक गर्नुभयो नि तपाईँले, तर त्यो पोइन्ट त क्लिक भयो नि त।
न्याकेटै हो नि, यत्रो ठुलो
महामन्त्री पनि त्यहाँ छैनन्, उपसभापति पनि छैनन्, पूर्णबहादुर खड्काहरू खोइ कोही पनि गएको थाहा छैन, छलफल पनि भएको छैन, डिसिजन हुन्छ अनि प्रक्रियाहरू सुरु हुन्छ।
छैन नि, कसैसँग छलफल पनि भएको छैन, के पनि भएको छैन, खालि अनि एकदमै अनि आओ तिमीहरू यहाँ छाप्ला हो, छाप्ला हो।
अब यसको विकल्प छैन, यही हो राइट कुरा भनेर।
त्यो तपाईँलाई त्यो हिन्दी फिल्ममा कुनै कुनैमा देखाउँछ क्या, त्यो कसैको घर जग्गा कब्जा गर्नु पऱ्यो भने डनहरू जान्छन्, सब कागजपत्र लिएर जान्छन्, पैसा पनि उसको गन थ्रेटमा चाहिँ उसको घरमा लगेर चाहिँ बाकसमा हालिदिन्छन्, सही गर भन्छन् नि। यो यसपालिको चाहिँ शेरबहादुरजीको कार्यशैली ठिक त्यही ढङ्गको भएछ।
तपाईँले आरजु देउवाको स्कोप पार्टीभित्र कस्तो देख्नु भएको छ?
अब हेर्नुहोस्, काङ्ग्रेस पार्टीमा लोभी पापीहरूको धेरै ठुलो जमघट छ होइन। अब यहाँ बाहिर बाहिर चाहिँ अब यो कहिलेको काङ्ग्रेस भन्छन् महिलाहरू होइन, सबै उसैले पाउने भन्छन्, तर मैले नजिकबाट यसो टाढा यसो हेर्छु कहिलेकाहीँ, देख्दाखेरि चाहिँ सबै चाहिँ आरजु राणा आइसकेपछि सबै उसैको छेउमा गएर झुम्मिन्छन्, त्यो पनि देखेको छु। नझुम्मिने पनि छन् तर त्यो कम छन्। त्यसै कारणले काङ्ग्रेसको मूल्य पद्धति त्यहाँ बुझिन्छ कि काङ्ग्रेसको दो बाटोमा छ काङ्ग्रेस, नेपाली काङ्ग्रेस त्यो एउटा यो ढङ्गको बाटोमा छ जसरी अहिले शेरबहादुरजीको अब कार्यशैली छ होइन। उहाँले यति नगरेको भए यो निष्कर्षमा पुग्दैन थियो भन्ने तर्क उहाँले दिन सक्नुहुन्छ। फेरि उहाँलाई बेनिफिट अफ डाउट पनि दिउँ यहाँ, मैले यसरी गोप्य किसिमले नगरेको भए पार्टीभित्र गज्याङ मज्याङ हुन्थ्यो ओर्थ्यो, म यो नहुन पनि सक्थ्यो, मलाई यो गर्न जरुरी थियो, त्यो पनि रातारात भन्न पनि सक्नुहुन्छ उहाँले। तर मलाई के लागिरहेछ भनेर भन्दाखेरि चाहिँ अझै 10 वर्ष काङ्ग्रेसभित्र चाहिँ समस्या र अन्तर्द्वन्द्व चम्किन्छन्। तपाईँले आरजु राणाको नाम लिनुभयो होइन, यो चाहिँ काङ्ग्रेसभित्र अब एउटा लडाइँ त लड्छन्।
किनकि आरजु देउवा भविष्यमा सभापतिको रूपमा उम्मेदवारै भएर आउनुभयो भनेदेखि हामीले आश्चर्य नमान्दा हुन्छ,
अहिलेको काङ्ग्रेस जस्तो अहिलेको मन्त्रीमण्डल गठन छ, जस्तो अहिलेको चाहिँ अब चाहिँ काङ्ग्रेसको चाहिँ जस्तो चरित्र निर्माण हुँदैछ, जसरी काङ्ग्रेसको डिएनए चेन्ज हुँदैछ, यसले मलाई चाहिँ आश्चर्य लाग्दैन।
आश्चर्य मान्नुपर्ने कुरा छैन। उसो भए अब इतर पक्षको कुरा गरौँ न, जस्तो गगन थापा र डाक्टर शेखरको कुरा आइरहेछ, को हुन्छ पार्टी सभापतिको रूपमा, को अगाडि बढ्छन् अबको महाधिवेशनमा उम्मेदवार?
छैन होइन। हेर्नुहोस्, जुन उमेरमा गगन थापा नेपाली काङ्ग्रेसमा इन्ट्री गरेर जुन अवसर पाए नि, त्यसले यतिखेरसम्म उनी चाहिँ योभन्दा चाहिँ माथि पुगिसक्नुपर्ने हो गगन थापा।
गगन थापा
किन उनी झन्डै झन्डै उनी पनि कति 4 पल्ट त भयो होला सांसद, 20 वर्ष भयो, कन्टिन्यू छ।
भइसक्यो, कन्टिन्यू नै छ नि, कन्टिन्यू छ।
अब एउटा मान्छे काङ्ग्रेसमा 40 वर्षमा चाहिँ 50 वर्षमा अवसर पाउँछ, 50-60 वर्षमा अवसर पाउँदाखेरि त यो 20-25 वर्षमा त उनी 85 वर्ष भइसके नि राजनीतिक एज त होइन। बायोलोजिकल एज चाहिँ उनको 50 वर्ष होला, तर काङ्ग्रेस पार्टीको चाहिँ जुन चाहिँ राजनीतिमा चाहिँ अवसर पाउने एज हो त्यो त 40-50बाट सुरु हुन्छ। त्यो 50बाट सुरु भएको भए पनि उनी त अहिले 75 वर्ष भइसके। काङ्ग्रेसको एजमा त्यो प्ल्याङ्कमा पर्छन् उनी होइन, त्यो ब्यारिकेडभित्र पर्छन्। त्यसै कारणले अब उनीसँग कति ऊर्जा होला र गगनसँग पनि उनी पनि देख्छु टेलिभिजनमा, मसँग यता भेट भएको छैन। फेरि खास गरी मलाई चाहिँ त्यति धेरै अब न युवा न बुढा नेताहरूसँग भेट्ने रुचि पनि छैन, अब मलाई भेट्ने अवसर पनि जुट्दैन होइन त्यति। मुख्य कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो जुन ऊर्जा हुन्छ नि, हेर्नुहोस् एउटा के भन्छ भने यो रिसर्चले नै भनेको हो, मान्छेसँग राज्य सत्तामा गएर काम गर्ने चाहिँ उमेर चाहिँ, काम गर्ने उमेर चाहिँ 10 देखि 15 वर्ष हुन्छ एकदम इफेक्टिभली। मोदीकै हेर्नु न, 10 वर्ष एकदमै राम्ररी काम गरे, पपुलर थिए, अहिले अब मोदीको पार्टी खस्किए।
अहिले खस्कियो नि अलिकति। हो,
यो एउटा रिसर्च पुस्तक छ निल फर्गुसन भन्नेको, the rise and fall of nation भन्ने। त्यसले संसारभरिको चाहिँ कुन देश अगाडि बढ्छ कुन देश पछाडि बढ्छ भन्ने कुराको इन्डिकेटर एउटै हुन्छ अरे। कुन देशमा पटक पटक मान्छे छानिएर चाहिँ प्रधानमन्त्री मन्त्री हुन्छन् त्यो देश कहिल्यै बन्दैन भन्छ उनले। दुईपल्ट तिनपल्टभन्दा धेरै पटक चाहिँ मन्त्री हुने प्राइम मिनिस्टर हुने देश चाहिँ आजकल संसारमा बनेको छैन। अब मलाई काङ्ग्रेसका यी चाहिँ खेर गइरहेका युवाहरू देखेर कहिलेकाहीँ डर पनि लाग्छ होइन।
युवाहरू खेर गइरहेछन् कङ्ग्रेसमा,
खेर गइरहेको नि, नदीको पानी जुन थियो यहाँ वाटर रिसोर्स खेर गए जस्तै होइन, यिनीहरूको पनि त उमेर त खेर गइरहेको छ नि अहिले।
वाटर रिसोर्सेसहरू। हो,
अब यिनीहरूले हस्तक्षेप जुन ढङ्गले गर्नुपर्ने हो त्यो ढङ्गले गरेनन् नि। शेरबहादुर देउपालाई जित्न सकेनन् नि यिनीहरूले, संसदीय दललाई पनि सकेनन्, पार्टी सभापति पनि सकेनन्।
भनेको अबको महाधिवेशनमा पनि यही हो गति।
अब यहाँ आरजुसँग प्रतिस्पर्धा गर्न फेरि यिनीहरू आउने त अगाडि होइन। अब भोलि मलाई लागिरहेछ कि शेरबहादुरजीले आफ्नो उत्तराधिकारी चाहिँ खोज्नु पर्दाखेरि आरजुलाई किन नखोज्ने?
आरजु देउवा भर्सेस
जब परराष्ट्र मन्त्री भनेको आजको दिनमा यत्रो चाहिँ सेन्सिटिभ जिम्मेवारी विश्वासले दिएको हो नि।
त डिप्लोमेसीदेखि लिएर त्यहाँ अनेक छ नि त, अब त्यहाँ त भेग छ नि यो त
तर भन्नु त त्यो त संसारसँग चाहिँ नेपाललाई जोड्ने चाहिँ मिनिस्ट्री हो नि संसारसँग।
मिनिस्ट्री हो,
आजको दिनमा फेरि आजको दिनमा त्यसको इम्पोर्टेन्स झन् बढेर गयो होइन।
झन् बढेको छ।
किन एकातिर महाशक्ति राष्ट्र चाइना छ, अर्कोतिर उदाउँदो राष्ट्र भारत छ होइन, अर्कोतिर अमेरिकाको आफ्नै छ, युरोपियन युनियन छ।
भारत छ, अमेरिकाको आफ्नै छ, युरोपियन युनियन छ, अनेक छ नि यहाँ।
अब यस्तो जिम्मेवारी जब काङ्ग्रेसले चाहिँ दिएको छ विशेष
त्यो पनि आँखा चिम्म गरेर दिए जस्तो लाग्छ यसो हेर्दाखेरि
कतैबाट विरोध आएको छैन। तपाईँले ख्याल गर्नुभएको छ? मैले कहीँ पनि एक शब्द विरोधको सुनेको छैन। काङ्ग्रेस पार्टीभित्र मुर्दा शान्ति छाएको छ
आरजु देउवाको विषयमा,
विषय भनेपछि त त्यो स्वीकार्यता उनको बढेको हो नि, राम्रो कुरा पनि हो। महिला हो, पढे लेखेको हो होइन। तपाईँ काङ्ग्रेसभित्र काङ्ग्रेसीहरूलाई मन पर्छ कि पर्दैन त्यो भिन्दै हो होइन, तर स्वीकार्यता बढेको कुरा त स्वीकार्नु पर्यो नि। उनको चाहिँ स्वीकार्यता काङ्ग्रेसभित्र परराष्ट्र मन्त्री दिँदा कतैबाट विरोध आएन। यो चान्चुने कुरा होइन, यो तयारी हो भोलिको सभापतिको।
आरजु देउवाको
मलाई त्यस्तो लाग्छ,
भनेपछि भोलि आरजु देउवा भर्सेस गगन थापा या डाक्टर शेखर भयो भने पनि
मलाई लाग्छ त्यही हुँदैछ,
त्यो सम्भावना छ।
मलाई लाग्छ त्यही हुँदैछ। सम्भावना होइन, त्यो नजिक छ
अहिलेको सिचुएसनले त्यही बोलिरहेछ।
होइन। अब पर्सनालिटी त ल भोलि उनी सफल भयो, मिनिस्ट्री अफ फरेन एफेयरमा राम्रो काम भयो, उनको चहल पहलले चाहिँ नेपालको चाहिँ जलस्रोत, जुन चाहिँ जलस्रोतको सम्झौताहरू छन् अझ अगाडि बढ्यो, लुम्बिनी चाहिँ एयरपोर्ट खुल्यो, पोखराको एयरपोर्ट खुल्यो, नेपाल र इन्डियाको बिचमा भइरहेका जुन कतिपय चाहिँ दुविधाहरू छन् त्यो सेटल भयो भने त यही यो देश त हो नि। बीपी कोइरालाले भन्नुभएको छ चाहिँ 10 सालको डायरीमा काठमाडौँका मान्छेहरू धेरै चाँडै सबै कुरा बिर्सिन्छन्, यहाँ चाहिँ यहाँको मानिसहरूलाई चाहिँ जतिखेर पनि चमत्कारको खोजी हुन्छ भनेको छन्, आइरहनु पर्छ।
हो, करिस्मेटिक कुराहरू आइरहनु पर्यो।
उहाँले त यहाँका मान्छे पेरिसका जस्तो छन् भन्छ, पेरिस पनि त्यस्तै त्यस्तै रहेछ। अहिले जुन चाहिँ पेरिसमा भएको छ नि, उहाँको डायरीमा कता पढ्दै थिएँ।
ए
त्यस कारणले गर्दा यी सबै आरजु यो हो ऊ हो कहिलेको काङ्ग्रेस हो भन्ने कुरा सिद्धिन्छ, विस्मृतिमा जान्छ। अब त 20 वर्ष पनि भइसक्यो सांसद भएको। त भोलि के छ भने मिनिस्ट्री अफ चाहिँ फरेन एफेयरमा राम्रो काम भयो अब पक्कै छ, सहरी विकासले जतिसुकै राम्रो काम गरे पनि अब प्रकाशमान सिंह पार्टी सभापति हुन सक्दैनन्, त्यो अब
त्यो पोसिबल छैन। एक त फिजिकली पनि उहाँलाई समस्यै छ अहिले त, फेरि
सबै कुराबाट होइन छ, सम्भव भएन त्यो।
भएन।
अब अरू को छ त भोलि यो क्याबिनेटबाट एउटा चाहिँ होप क्रिएट गर्न सक्ने मान्छे भनेको
अनि फेरि शेरबहादुरजीको चाहिँ एकदमै विश्वासिलो मान्छे पनि चाहिएला, भएपछि त्योभन्दा अर्को को चाहियो।
अर्धाङ्गिनी भयो नि।
अब म अन्त्यतिर आएँ, जस्तो मैले फेरि पनि जनताकै मैले प्रश्न गर्न चाहेँ,
फेरि काङ्ग्रेस, आजको काङ्ग्रेसको लागि आरजु अहिलेको जस्तो खालको काङ्ग्रेसको चरित्र बन्दैछ नि, त्यसको लागि आरजु राणा सभापति हुनलाई त्यति अनफिट मान्छे चाहिँ होइन।
ए अहिलेको जो जस्तो खालको कङ्ग्रेस तयार हुँदैछ त्यसको लागि आरजु देउवा सभापति फिट, एप्रोप्रिएट पर्सन नै हो उहाँ,
त्यसको लागि त्यति अनफिट मान्छे चाहिँ होइन, नसुहाउँदो होइन।
नसुहाउँदो चाहिँ होइन। अब मैले
होइन, एप्रोप्रिएट हो कि म त भन्दिनँ, नसुहाउँदो चाहिँ होइन।
असुहाउँदो कि नसुहाउँदो के भन्छ जे होस् होइन। अब मैले अन्तिमतिर आएँ, मैले अलिकति जनताकै अब फेरि प्रश्न गर्न चाहेँ तपाईँसँग। जस्तो पब्लिकले अहिले पनि नि जति पनि यहाँ भ्रष्टाचारका काण्डहरू छन्, हुन त हिजो रमेश लेखकलाई त्यहाँ पत्रकारहरूले प्रश्न गर्दा मैले पनि एउटा प्रश्न गरेको थिएँ, हामी सुशासनको पक्षमै जान्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर अहिलेका नवनियुक्त गृहमन्त्रीले पनि भन्नुभएको छ। अहिले पब्लिक के चाहिरहेछ भने, अघि तपाईँले करिस्मेटिक कुरा भन्नुभयो विश्वेश्वर प्रसाद कोइरालाको कुनै डायरीको, अहिले पब्लिकको चाहिँ चाहना नेपालीको के छ भने जति पनि यी भ्रष्टाचारका फाइल छन् या घटनाहरू छन् त्यहाँ जोडिएका व्यक्तिहरूको विषयमा अनुसन्धान हुनुपर्छ, अनुसन्धानको लागि नियन्त्रणमा लिनुपर्छ भन्ने जोरदार आवाज छ। जुन आवाज हिजो रवि लामिछाने पनि त्यसमा विवाद पऱ्यो, बोली ठुलो जीबी राईदेखि आकाशमा होस् या पतालमा भनेर बोलिदिए होइन। रवि लामिछानेलाई पनि यो गुनासो आयो, बोली अनुसारको रवि लामिछानेले खै फाइल खोलेको, फाइलको त अब भलै रवि लामिछाने भन्दै थिए, कैलाश सिरलाई कसैले सकेको थिएन, बेचन झालाई सकेको थिएन, मैले नै पक्रेँ, प्रतीक थापा पक्राउ पुर्जी थियो, खुलियाम घुमेर हिँडिरहेको थिए बादलका छोरा, मेरै पालामा पक्राउ परे भनेर रवि लामिछानेको एउटा न्यारेटिभ छँदै थियो, तर पब्लिक चाहिँ पुगेन, खोज्नुहोस् जीबी राई खोइ, यो खोइ, ऊ खोइ भनेर रवि लामिछानेले पनि हिजो त्यही कुरा भोग्दा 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 गएर अहिले पास आउट भइरहेछन्। अब तपाईँलाई के लाग्छ, शक्तिशाली सरकार, अब दुई तिहाईकै समर्थनको सरकार, ओलीजीको सरकार, ओलीजी फेरि अलिक कडै खालको स्वभावको मान्छे, ऐतिहासिक विगतको इतिहास हेर्दाखेरि ऐतिहासिक रूपमा रिजल्ट दिएकै कङ्ग्रेस र एमालेको गठबन्धन, अहिलेको जुन पब्लिकको आवाज र डिमान्ड छ नि, फाइल काण्ड अनि मान्छे कर्याप झ्याप, त्यो हुन्छ,
यसलाई हेर्नुहोस्, यस्तो पहिला सुरु यो मनोविज्ञान जनताको के छ भनेर नेताहरूले बुझिरहेका छैनन्। नेताहरूले चाहिँ दबाब दिइरहेको होइन, जनताहरूले भ्रष्टाचारको फाइल मात्रै खोल्न दबाब दिइरहेको होइन। दुई किसिमको जनता छन्। एक, सत्तासँग नजदिक पुगेको जनता छन्, सत्तासँग त्यो 5% 2% छन्, तिनीहरूको सामाजिक चाहिँ प्रतिष्ठा के पनि काम नगरिकन बढेको छ। त्यस्तै सत्तासँग पुगेको अर्को ब्युरोक्रेट्स छ, तिनीहरूको पनि अस्वाभाविक रूपमा समाजमा चाहिँ प्रतिष्ठा बढेको छ, अस्वाभाविक रूपमा तिनीहरूको आम्दानी देखेर। त्यस्तै अर्को राजनीतिक पार्टीका नेताहरू छन् जो केही पनि काम गर्दैनन्, केही पनि जिन्दगीभर कहिले केही काम गरेका छैनन्, तर तिनीहरूको तपाईँ त काम गर्दै हुन्छ, यहाँ बसेर मिडिया चलाउँदै हुन्छ, म अहिले पनि एक दुई ठाउँमा काम गर्छु होला। त यो सानो एउटा समूह छ 2-4%को, त्यसमा चाहिँ ब्युरोक्रेट्स पर्छन्, त्यसमा चाहिँ अघि हामीले भने झोले कार्यकर्ता पर्छन्, त्यसमा नेता पर्छन्। यिनीहरू के पनि काम नगरिकन समाजमा जुन ढङ्गले ऐसो आरामले 5 स्टार जीवन बिताइरहेका छन् नि, त्यसको चाहिँ मनोविज्ञानले चाहिँ समाजमा काम गरेर, मेहनत गरेर, परिश्रम गरेर खाइरहने जुन ठुलो समुदाय छ नि, त्यो चाहिँ आन्दोलित छ। हेर्नुहोस्, उद्वेलित पनि छ। उसलाई के लागिरहेको छ भने मैले हरेक कुरा गर्दा पनि आफ्नो सन्तानलाई, आफ्नो परिवारलाई खुसी दिन सकेको छैन, त्यो लेभलको स्ट्यान्डर्डमा दिन सकेको छैन, यिनीहरू मेरै छिमेकमा बस्छन्, के पनि काम नगरिकन सबै कुरा दिइरहेका छन्, यिनीहरूलाई समात भनेको। यो फाइल यो प्रतीकात्मक हो। यो 10-15वटा फाइल के हो भने यिनीहरूमाथि हात हाल्दाखेरि समाजमा चलिरहेको जुन चाहिँ अहिले धन्दा छ नि, अग्ली डिस्प्ले भनौँ न, एउटा कुरूप प्रदर्शन छ नि, समाजमा इलिगल पैसा कमाउनेहरूले यसरी चाहिँ त्यो पैसाको प्रदर्शन गरिरहेका छन् नि, त्यो देखेर समाजको इमान्दार मान्छेहरू नै टाउको निहुराएर हिँडिरहेका छन्। टाउको निहुराएर को हिँडिरहेको छ आजको नेपालमा भने इमान्दार मान्छेहरू। त्यो इमान्दार मान्छेहरूको निहुरिएको टाउको, घटेको अपमान, परिरहेको चोट देखेर युवाहरू चाहिँ के छ भने यस्तो देशमा बस्दिनँ भनिरहेका छन्, पलायन छ।
पलायन छ।
या यी सबै कुरा चाहिँ मनोवैज्ञानिक कुरा हो र यी सबै कुरा एक आपसमा जोडिएका छन्। हेर्नुहोस्, अब तपाईँले भन्नुभयो केपी ओलीजीको इच्छा शक्ति के होला त्यस यतापट्टि, के उहाँले देखाउन सक्नुहुन्छ? उहाँमा एउटा चाहिँ छ, यो प्रचण्डजी उहाँमा अलिकति त्यो तपाईँले शासन सुशासन भन्नुभयो नि, सुशासन त कति होला नेपालमा, शासन मात्रै भए पनि हुन्थ्यो, किनभने अहिलेसम्म कुशासनै भएको छ। कुशासन र सुशासनको बिचमा पनि त शासन मात्रै छ नि। सरकारी कर्मचारीलाई तल आउनुहोस्, 50% जनताको यो उद्वेलित मन कम भइहाल्छ। किनभने पहिला सुरु त्यो आम जनता सरकार भनेकै उसको लागि चाहिँ गाविस सचिव हो, वार्डको नगरपालिकाको चाहिँ त्यो नक्सा बनाउन जाँदा हो, खानेपानीको हो, होइन, बिजुलीको हो। यस्तो ठाउँमा सेवा लिने ठाउँमा सरकारको तिनवटा काम हुन्छ हेर्नुहोस्। एउटा सेवा लिने ठाउँमा गएको जनताले खुसी भएर फर्क्यौँ एक, अर्को राष्ट्र निर्माणमा चाहिँ विकासका जुन आयोजनाहरू छन् त्यो टाइममा ठिक ढङ्गले लागोस्, र तेस्रो काम भनेको जनताको करबाट उठेको स्रोत र साधनको उच्चतम प्रयोग होस्। यो तिनवटाभन्दा चौथो कामहरू सरकारको होइन। ल एन्ड अर्डर ती सबै कुरामा पर्छन्। तर अहिले के छ, सेवाग्राही भनेर म गएँ भने सेवा लिनलाई सरकारी अफिसमा जानु पऱ्यो भने तपाईँलाई धेरैजना भन्छन् खुट्टा काम छ भन्छन्, होइन? किनभने त्यहाँ कि त भोलि आइज भन्छ, कि पर्सि आइज भन्छ, कि यो मिलेन भन्छ, कि चाहिँ यो हुँदैन भन्छ। त्यो त्यति मात्रै हो नि। नेपालको चाहिँ ब्युरोक्रेसी कन्ट्रोल मेकानिजमबाट अगाडि बढेको छ। 90% ब्युरोक्रेसी करप्ट छ फेरि, होइन? अनि पैसा दिनुहोस् काम भइहाल्छ। यही त्रिभुवन एयरपोर्टमा देखिन्छ नि, अलिकति चाहिँ तपाईँ चिनेको छ भने जे पनि त्यहाँबाट पास हुन्छ, अलिकति चिनेको छैन भने तपाईँको लिगल आउने सामान पनि पास हुँदैन। यही इन्टरनेसनल एयरपोर्ट हो। त्यसै कारणले गर्दा अब केपी ओलीजीको इच्छा शक्ति चाहिँ के छ भने ब्युरोक्रेसीलाई एकपल्ट कज्याउनै पर्छ राम्ररी।
ए ओलीजीले कज्याउँछन् ब्युरोक्रेसीलाई,
शासन गर्ने हो भने शासन त उहाँले, मलाई लाग्छ त्यो आवश्यक छ।
त्यो आवश्यकै छ त अहिले।
किनभने ब्युरोक्रेसीमा पनि असल ब्युरोक्रेट्सहरू अलि पछाडि परे, झोले ब्युरोक्रेट्सहरू अगाडि आए, झोलेहरू चाहिँ होइन, असल ब्युरोक्रेट्सहरूलाई अगाडि ल्याउने इमान्दार र इन्टिग्रिटी भएकोहरूलाई बरु इन्टेलिजेन्ट त्यति चाहिँदैन होइन, तर इन्टिग्रिटी चाहिन्छ।
झोलेहरू
इन्टिग्रिटी भइसकेपछि त्यसले बिगार्दैन होइन। अब इन्टेलिजेन्ट छ तर करप्ट छ भने त्यसले ध्वस्त पारेको अनि त्यो खतम।
त्यो त कामै भएन, त्यो झन् खतम भयो।
त्यस्तो ब्युरोक्रेट्सहरूलाई मैले नजिकबाट चिनेको छु, देखेको छु होइन। इन्टिग्रिटी हाई भएकोहरूलाई अगाडि ल्याउने होइन,
तर त्यो इन्टिग्रिटी हाई चाहिँ कोसँग छ भन्ने पहिचान चाहिँ गर्नु पऱ्यो होइन त।
त्यो पहिचान गर्ने मामलामा
जस्तो मैले अब अलिकति रविजीले एउटा बोलेको मैले वर्ड यहाँ मैले यही विषयमा टेक्न चाहेँ। उहाँले जुन दिन प्रचण्डजीले पनि बोल्नु भएको थियो नि विश्वासको मत लिने दिन, रविजीले त्यतिखेर त उहाँ एज अ होम मिनिस्टरै हुनुहुन्थ्यो होइन, गृहमन्त्रीहरू। उहाँले के भन्नुभएको थियो भने ठिक छ जेल जान म तयार छु, म त एकदम रेडी छु, जेलको उद्घाटन पनि मैले गरेँ, खै के के गरेँ। रविजीले के भन्दा म जेल जान तयार छु, मैबाट सुरुवात गरौँ, म जेल जान्छु, तर म मात्रै जाने अरू नजाने होइन, अरू सबै पनि जानुपर्छ यसै गरी भनेर जुन कुरा चाहिँ एउटा प्रतिनिधि सभाको पोडियममा बोल्नुभयो, जुन रेकर्डमा पनि बस्छ, यसले चाहिँ के सङ्केत गर्छ त?
मलाई लाग्छ त्यो हेर्नुहोस्, यो जेल जाने कुरा, भ्रष्टाचार भन्ने कुरा कि सिस्टमले एड्रेस गर्छ कि यो व्यक्तिको नितान्त निजी जीवनसँग गाँसिएको कुरा हो। उहाँले आफूले उहाँलाई लाग्छ भ्रष्टाचार गरेको छु भन्ने लाग्छ भने या गलत गरेको छु भन्ने लाग्छ भने उहाँ
होइन अर्को तरिका जस्तो उहाँले चाहिँ अब हामीले चाहिँ गलत गर्दाखेरि हामीले चाहिँ सजाय भोग्नुपर्ने, तपाईँहरूले चाहिँ 35 वर्ष 33 वर्षदेखि चाहिँ खुल्याम बदमासी गर्दा पनि तपाईँहरूको चाहिँ त्यो जुन अघि छ नि आफ्नो किसिमको सेटिङ त छ नि त यहाँ, त्यसले तपाईँहरू चाहिँ जोगिरहने के हो पारा, मबाट सुरुवात गरौँ तपाईँहरू सबै जानुहोस् भनेको जस्तो तरिकाको देखिन्थ्यो होइन त्यतिखेर चाहिँ।
होइन, त्यस्तो स्विपिङ रिमार्क्स म चाहन्न। मुख्य कुरा के हो भने रविजीले चाहिँ, रविजी वैकल्पिक शक्ति हो। यिनीहरूले राम्रो गरिदिएको भए उहाँको उदय नै हुँदैन थियो।
त्यो त उहाँले आफै पनि भन्नुभएको छ नि, म पत्रकारिता गरिरहेको मान्छे म किन दल खोलेर आउँथेँ र?
यिनीहरूले राम्रो नगरेको कारणले त्यो पोलिटिकल स्पेस उहाँले पाएको। त्यसै कारणले उहाँले त पनि खराब होस् म पनि खराब होस् सँगसँगै जेल जाउँ भनेर भन्न सक्दैन, त्यो चाहिँ सुहाएन। किनभने उहाँ त वैकल्पिक शक्ति भएर, यिनीहरू त परम्परागत शक्ति भए, यिनीहरू यस्तै हुन्, यिनीहरू अहिले पनि चेत्दैनन्, म चेत्दैनन् त म त यिनीहरू के गर्दै होला भनेर यहीँ बसेर अनुमान गर्न सकिन्छ होइन।
चेत्दैनन् है,
अब चेत्दैन, त्यो गैँडाको गैँडा छ, अनि नचेतेको देखिएन त, शेरबहादुरजी नचेतेको देखिएन।
के गरेर चेत्दैनन् होइन, जस्तो सुकै भए पनि बाहिर यत्रो विरोध र विवाद छ, फेरि
जीवनको उत्तरार्धमा मान्छेलाई चाहिँ के हुन्छ भने अब हाम्रो शास्त्रले पनि मोक्षको करिब होइन, हिन्दू शास्त्रले त मोक्षको स्वर्गको कल्पना गर्दैन नि, मोक्ष भन्छ हामी, मोक्ष नै हो होइन।
मोक्ष, फाइनली त मोक्ष नै हो।
त मोक्षको परिकल्पना पनि उहाँमा देखिएन होइन। उहाँ त चारवाक दर्शनमा हिँड्नुभएको छ, भोग विलास यस्तोमा।
त्यस कारणले मलाई चाहिँ के लागेको थियो भने अब 80 वर्ष पनि पुग्नु थाल्नुभयो होला होइन, लागेको थियो मलाई। अब अर्को उहाँको दोस्त रामचन्द्र पौडेल चाहिँ राष्ट्रपतिमा थन्किनु भएको छ, त्यहाँ बसेर मोक्षको चाहिँ कामना गर्दै हुनुहुन्छ होला। अब यी पनि कम्तीमा पनि यो बेलामा मलाई काङ्ग्रेसले यत्रो लामो काङ्ग्रेस पार्टीले मलाई गुण लगाए, यसको कार्यकर्ताहरू शहीद भए, मरे, सङ्घर्ष गरे, म यो पार्टीको हितमा चाहिँ अब निर्णय गर्छु, पार्टीको हितमा निर्णय गर्दा नेपाली जनताको हितमा हुन्छ भन्ने कुरा अब यो उमेरमा पनि आएन भने हुन्छ, मान्छेबाट गल्ती हुन्छ, तपाईँबाट पनि भयो होला, मबाट पनि भयो होला, जीवनमा कैयन कमी कमजोरी हुन्छ। तर एक ठाउँ पुगेपछि त मान्छेले चाहिँ आफ्नो त्यो गल्तीलाई रियलाइज गरेर अब चाहिँ के छ भने म जनचाहना अनुसार चाहिँ म पार्टी पनि हिँडाउँछु, देश पनि हिँडाउँछु, अब मलाई केही चाहिँदैन, मलाई भोग पुगिसक्यो, मलाई चारबागको चाहिँ फिलोसफी अब पुगिसक्यो, म त्यसबाट लामो समय चाहिँ गुज्रेँ, अब म चाहिँ
पुरानो फिलोसफी सबैभन्दा विवादित फिलोसफी फेरि चारबाग भन्ने
होइन, त्यस कारणले त्यो त मलाई कहीँ न कहीँ आउँथ्यो होला भन्ने मलाई लागेको थियो। म उहाँलाई बेनिफिट अफ डाउट दिइरहेको थिएँ। यसपालि यो बिचको चाहिँ मेरो चाहिँ बोली वचनमा चाहिँ के थियो भने भर्सकै उहाँलाई कटु बाणी बोल्नु नपरोस् भन्ने लागेको छ, अहिले पनि लागेको छ है। तर अब उहाँले स्पेस क्रिएट गरिदिइहाल्नुहुन्छ, उहाँले स्पेस चाहिँ यसरी क्रिएट गरिदिनुहुन्छ कि यो नगरिदिएको भए हुन्थ्यो यो उमेरमा भन्ने लाग्छ। अहिलेको क्याबिनेटमा पनि मलाई त्यस्तै लागेर मैले यो कटु बाणी केही तपाईँको टेलिभिजन मार्फतबाट बोलेँ। अब मलाई त्यति खुसी लाग्दैन, बेकारमा चाहिँ किन गरेको होला भन्ने लाग्छ। किनभने जुन एउटा क्यानभसमा म काङ्ग्रेसलाई हेर्छु, नेपालको राजनीतिलाई हेर्छु, त्यहाँ चाहिँ उहाँको यो कर्म चाहिँ दूषित छ, दूषित लाग्यो मलाई, त्यति हो, गुनासो ठिक छैन।
ठिक छैन। हुन्छ, अब let's see, हेरौँ अब कसरी लान्छन् होइन, उहाँहरू नै हुनुहुन्छ, अब राम्रोसँगले लानुहोस्, देश र जनताको लागि राम्रो हुन्छ, हामीले चाहने त्यति त हो होइन। फाइनली
होइन, अब अभिनय त कवि नै भन्थ्यो नि, त्यहाँ कहीँ न कहीँ चुक भएको छ कि जस्तो लाग्छ मलाई चाहिँ। अभिनय त कवि नै भन्छ। कुरा के हुन्छ भने हेर्नुहोस्, अब अन्तिममा अगर हामीले विवेकपूर्ण रूपमा चाहिँ निर्णयहरू गरेर अगाडि बढेनौँ भने यो संविधान पनि सडकबाट फ्याँकिन्छ। यो अन्तिम अवसर जस्तै जस्तै हो, यो संविधानलाई परिमार्जन गर्ने र कुशासनबाट हामी शासनतर्फ जाने र शासनबाट सुशासनतर्फ जाने यो अवसर चाहिँ काङ्ग्रेस एमाले पाएको झन्डै झन्डै अन्तिम हो। अहिलेको जेनेरेसन धन्यवाद दिनुपर्छ, धेरै विदेशिएका छन् युवाहरूको। अहिले काठमाडौँमा चाहिँ दबाब भएको भए यसैपालि यो संविधान पनि जान्थ्यो, कङ्ग्रेस एमाले पनि फेरि चाहिँ जान्थे, दक्षिणपन्थीको उदय हुन्थ्यो यहाँ।
त्यो चाहिँ निश्चितै थियो है पहिलाको स्थिति भएको भए। हुन्छ आचार्यज्यू, अब तपाईँसँग कुरा गर्दा त घन्टौँ पनि बिताउन सकिन्छ, अब तपाईँको धेरै नै अब अध्ययन पनि छ होइन, अब के गर्ने, समयको पनि पाबन्दी हुन्छ, अब दर्शकलाई पनि फेरि समय फुर्सद मिल्नु पर्ने होला होइन। हेर्न जे होस्, हाम्रो स्टुडियोमा आइदिनु भयो र अहिलेको यो समय सान्दर्भिक विषयमा आफ्ना विचार र धारणा हाम्रा दर्शकमाझ पस्किनु भयो, राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद छ मलाई यस्तो अवसर दिएकोमा धन्यवाद।
नमस्कार,
फेरि फेरि पनि अवसर दिइरहनु होला।
फेरि नमस्कार।